यहाँहरूलाई केही चित्रहरू, पिक्चरहरू म चाहिँ देखाउन चाहन्छु है। दोस्रो, मैले चारवटा पिक्चरहरू देखाउनलाई लिएर आएको छु। अनि एउटा यो करिब करिब हामी सबैले यो देखिराखेका हुन्छौँ हो। यो बिचमा दुईजना मान्छे उभिएका छन्, एउटा अङ्क लडेर बसेका छ, अनि एउटाले हेर्दाखेरि 6 देख्छ, अर्कोले हेर्दा 9 देख्छ, अनि दुईटा झगडा गरिराखेका छन् यहाँ, होइन? यसको अर्थ पक्कै पनि हामीले बुझ्छौँ। अनि त्यसपछि तेस्रो तस्बिरमा यहाँ एउटा अगुवा, साँचो अगुवाले विभाजन ल्याउँदैन तर फरक धारका मानिसहरूलाई एकसाथ जोड्दछ भनेर एउटा जुन हामीले कपडा लगाउँछ जिपर चेन हुन्छ, त्यो चेनको काम गरेको यहाँ देखाइएको छ। अनि चौथो पिक्चर चाहिँ यो खाली छ, एउटा मान्छे झोक्राएर बसेको हो कि प्रार्थना गरेको हो कि घोप्टो परेर बसेको छ, अर्को मान्छे यसो मद्दत गर्नको निम्ति त्यहाँ तयारी भएको चाहिँ पिक्चर हामीले देख्दछौँ है। आजको परमेश्वरको वचनको यो सन्देश यिनै तस्बिरहरूमा देखाइएका कुराहरूलाई नै हामी हेर्नेछौँ, समेट्नेछौँ। म आफूलाई एउटा परमेश्वरको मनपर्दो सेवक हुन पाए हुन्थ्यो, परमेश्वरको नजरमा निगाह पाएको व्यक्ति बन्न पाए हुन्थ्यो भन्ने कुरा मात्रै मैले मेरो हृदयमा राखेको छु। र आज यो समय यहाँहरूको बिचमा बसेर सङ्गति गर्न पाउनु, परमेश्वरलाई आराधना गर्न पाउनु, सँगसँगै मिलेर परमेश्वरलाई उचाल्न पाउनु चाहिँ मैले एउटा सौभाग्य मान्दछु। र हामी थोरै व्यक्ति परमेश्वरलाई आराधना गर्नको निम्ति हामी यहाँ खडा भएका छौँ। तर यो नै सुन्दर पक्ष हो। परमेश्वरलाई खोजी गर्ने, परमेश्वरमा तिर्खा भएका व्यक्तिहरू, परमेश्वरलाई हृदयबाट साँचो प्रकारले सेवा गर्ने मान्छेहरू कहिले पनि दायाँ बायाँ जाँदैन। मेरो प्रार्थना, हामी एकपटक यहाँ मण्डलीमा आएर पनि हामी भेटघाट गऱ्यौँ, बसेर हामी तीन चारजना बसेर प्रार्थना पनि गऱ्यौँ। तर वास्तवमै आज शनिबारको दिन, विश्रामको दिन, परमेश्वरलाई आराधना गर्ने सेवाको दिनमा मण्डलीमा पनि त्यसरी नै खचाखच मानिसहरू भरिनु पर्थ्यो। किन हामी थोरै सङ्ख्यामा सीमित छौँ त? हामी कहाँनिर चुक्यौँ? हामीले ढोका बन्द गरेर राख्यौँ कि? हामीले बोल्न जानेनौँ कि? हाम्रा मुखहरू अघि यो चाहिँ एउटा जनावर भर्याङ चढेर माथि जान चाहन्थ्यो, शिखरमा पुग्न चाहन्थ्यो, तर उसको थुतुनो चाहिँ टुँडो निस्क्यो। टुँडो भनेको बुझिन्छ नि, होइन? लामो भएको कारणले यो यहाँबाट निस्केर अगाडि जान सकेन। तपाईँ र म परमेश्वरको आशिषदेखि हाम्रो मुखको कारणले वञ्चित भएका छौँ कि? यसले ठुलो अर्थ राख्दछ। र त्यसकारण आज परमेश्वरको दृष्टिमा हामी कसरी आशिषको जीवन, एउटा सफल जीवन जिउन सक्छौँ, कतै हाम्रो मुख बाधक बनेको त छैन, हामी त्यो विषयलाई पनि हेर्नेछौँ। म यहाँहरू सँगसँगै हामी सुरुमा व्यवस्थाको पुस्तकमा हामी जानेछौँ। व्यवस्थाको पुस्तक 11 अध्यायको 18 देखि 25 पदसम्म हामी यसलाई आज मुख्य सन्देशको, परमेश्वरको वचनको मुख्य भागको रूपमा हामी यहाँबाट सुरुवात गर्नेछौँ। अनि प्रभुलाई धन्यवाद, अघि नै वचनको निम्ति पनि प्रार्थना गरिदिनु भएको छ, म उहाँलाई पनि धन्यवाद दिन्छु। व्यवस्थाको पुस्तक 11 अध्यायको 18 देखि 25 पद यहाँ यसरी लेखिएको छ। म यहाँहरू सम्पूर्णको निम्ति यो पढ्नेछु। यसकारण तिमीहरूले मेरा यी वचन आफ्ना मन र हृदयमा राख। आमेन। कहाँ राख्ने? मन र हृदयमा राख। औ ती आफ्ना हातमा एक चिन्ह स्वरूप बाँध्नु र निधारमा त्यो एक व्यवस्था बुटी बन्नेछ।
औ आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कँदा र उठ्दा तिमीहरूले तिनीहरूका विषयमा चर्चा गर र आफ्ना छोराछोरीहरूलाई सिकाऊ। आफ्ना घरको चौकोस र मूल ढोकामा ती लेख। परमप्रभु तिमीहरूका पूर्वजहरूलाई दिने प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरू र तिमीहरूका सन्तान चिरायु हुनेछौ, जबसम्म पृथ्वीमाथि आकाश रहनेछ। उहाँले तिमीहरूलाई दिनुभएका यी सबै आज्ञा तिमीहरूले होसियारीपूर्वक पालन गर्यौ र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्यौ, उहाँको सबै मार्गमा हिँड्यौ र उहाँसितै लागिरह्यौ भने परमप्रभुले यी सबै जातिलाई तिमीहरूका सामनेबाट धपाउनुहुनेछ औ तिमीहरूभन्दा ठुला र सामर्थी जातिहरूका अधिकारी तिमीहरू हुनेछौ। तिमीहरूका पाइलाले टेकेको हरेक ठाउँ तिमीहरूको हुनेछ। उजाड स्थानदेखि लबानोन र महानदी युफ्रेटिसदेखि पश्चिमसम्मको समुद्रसम्म तिमीहरूको सिमाना हुनेछ। तिमीहरूको सामने कोही पनि टिक्न सक्ने छैन। परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूलाई भने अनुसार तिमीहरूले पाइला हाल्ने समस्त देशमा तिमीहरूको भय र त्रास भरिदिनुहुनेछ। आमेन। परमेश्वरको यो वचन पढाइमा सुनाइमा परमेश्वरले अनुग्रह गर्नुभएको होस्। यो वचनको यो व्यवस्था 11 को 18 देखि 25 पदसम्मको मुख्य सार तत्त्वलाई हामीले बुझ्यौँ भने हाम्रो जीवन यही भित्र समेटिएको छ। आज हामी किन निराश छौँ त? आज हामी किन रोगी बिरामी भएर जीवन जिराखेका छौँ? तपाईँ र मैले परमेश्वरलाई कसरी चिनेका छौँ? परमेश्वरको आशिष, परमेश्वरको शान्ति, परमेश्वरको प्रेमले तपाईँ र मेरो हृदय भरिन सकेको छ कि छैन? धेरै पटक हामी ओठे भक्ति गर्ने आडम्बरी विश्वासीहरू भएको कारण परमेश्वरबाट प्राप्त हुने आशिषबाट हामी वञ्चित भइराखेका छौँ, हामी चुकेका छौँ। तपाईँ र मैले बोलेका वचनहरू, तपाईँ र मैले गरेका प्रार्थनाहरू फोस्रो होइन, एउटा खरानीको डल्लो भन्छ नि, अर्थात् बालुवाको डल्लो, एकछिन त्यहाँ चिसो ओस हुने बेलासम्म त्यो टाँसिन्छ, अनि जब त्यो पानी सुक्छ अनि फुस्सै फुकेर चाहिँ त्यो के भन्छ, धुलोको कणमा परिणत हुँदछ। त्यसकारण म यो पनि भन्छु, आज हामी यहाँ कतिजना छौँ भनेर म चिन्ता मान्दिनँ। यहाँ भएको हामी भएका थोरै सङ्ख्या मध्येका व्यक्तिहरू कोही पनि कसैको हृदयमा परमेश्वरको प्रेम गाडिएको छ भने, परमेश्वरको वचनको जरा बसेको छ भने परमेश्वरले त्यहीँबाट काम गर्न चाहन्छ। वास्तवमा यो खाली देख्दा हृदय दुख्दछ, तर म यही कुरा विश्वास गर्छु, यो ठाउँ अटाई नअटाई परमेश्वरले भरिदिन सक्छ। हामी प्रार्थनाको आगो बाल्न सुरु गरौँ। म अहिले नै नाम भन्दिनँ, हिजो मात्रै हामी 2-3 घन्टा एउटा जवान भाइ, म प्रभुको निम्ति काम गर्छु दाइ, म के गरौँ भन्नुभयो। हामी 2-3 घन्टा बसेर राति 10 बजेसम्म बस्यौँ, प्रार्थना गऱ्यौँ। आज नेपालमा भएका हरेक मण्डलीहरूमा आशिषित होस् भनेर पनि हामीले प्रार्थना गरेका छौँ। आज प्रार्थना चाहिँ एकताको निम्ति, प्रार्थना आत्मिकी जागृतिको निम्ति, हरेकले, सबै मान्छेले बाइबल बोकेर प्रभुको काम गर्ने भनेर हिँड्नु आवश्यक छैन। हामी जहाँ छौँ, जे काम गर्दैछौँ, जुन ठाउँमा जाँदछौँ, जुन पेसा व्यवसायमा हुँदछौँ, अनि ती ठाउँमा बसेर हामी अरू मानिसहरूको विषयमा कुरा काट्छौँ कि अरू मानिसहरूको निम्ति आशिषका शब्दहरू बोल्दछौँ?
कतै तपाईँ र मेरो आशिषको बाधक हाम्रो मुख त, हाम्रो बोली वचन, हाम्रो सोचाइ त भएको छैन। यही हो मैले यो पहिलो पिक्चर देखाउनुको कारण। हामी अरू मानिसहरूको विरुद्धमा बोल्न छोडिदिउँ, अरू मानिसहरूको विरुद्धमा गनगन गर्ने काम छोडिदिउँ। यदि तपाईँ र मैले अरू मानिसहरूको विरुद्धमा बोलेका छौँ भने, परमेश्वरको विरुद्धमा हामी बोलेका छौँ भने त्यो काम बन्द गरिदिउँ र आशिषको बाटो खुल्ला गरौँ। आमेन। अरूको विषयमा बोल्ने, गनगन गर्ने कुराहरूलाई बन्द गरेर त्यो समय बरु हामी प्रार्थनामा लागौँ। अरू मानिसको विषयमा बोलेर यो कलसीको पुस्तकमा के भनेको छ भने, तिमीहरू व्यर्थका कुराहरूमा गल्पति गरेर नबस, जुन कुरा फाइदाजनक छैन। र त्यसकारण हाम्रो सोच समझ, हामीसँग भएको क्षमता हामीले सही प्रकारले सदुपयोग गर्न सकेका छौँ कि छैनौँ? यो प्रश्न मैले हजुरहरूलाई सोध्ने होइन, हजुरहरूले मलाई प्रश्न गर्ने होइन, यो चाहिँ आफूले आफैलाई प्रश्न गर्ने समय हो र यो अवस्था हो। र यो प्रश्न चाहिँ परमेश्वरसँग, प्रभु म तपाईँको नजरमा योग्यको छोरी हुन सकेको छु कि छैन? मैले भनौँ, प्रभु तपाईँको नजरमा म योग्यको छोरा बन्न सकेको छु कि छैन? मैले परमेश्वरसँग आफूले आफ्नै लागि सोध्ने र हजुरहरूले पनि हामीले व्यक्तिगत रूपमा परमेश्वरलाई प्रभु म तपाईँको नजरमा योग्यको व्यक्ति छु कि छैन भनेर सोध्ने समय। Let's rededicate our life in the hands of the Lord. परमेश्वरमा फेरि समर्पण गरौँ। आजैबाट, अहिलेबाट, हिजोको दिनसम्म के भयो, गल्ती त भएपछि त भयो। परमेश्वरले वचनमा भन्नुहुन्छ, तिमी फर्क, पश्चाताप गर, तिमीहरू किन मर्छौ? हामी पछि त्यो खण्ड पनि हामी हेर्नेछौँ। त्यसकारण अहिलेको समय, अहिलेको अवस्था, म फेरि पनि हजुरहरूलाई इन्करेज गर्छु कि यो हल खाली भयो, हामी थोरै छौँ, निराश हुने कुरो केही पनि छैन। परमेश्वरले नयाँ तरिकाले उहाँको महिमाको कामको निम्ति आशिषको ढोका खुल्ला गर्न चाहनुहुन्छ। हामी मण्डलीमा आएर होइन, अनि हप्ताभरि, हप्तामा एकचोटि हामी भेट्छौँ, कहिलेकाहीँ काम पर्यो भने फोन गर्छौँ होला, म्यासेज पठाउँछौँ होला। अनि त्यो मण्डलीमा आएपछि हामी प्रार्थनामा कुरा काट्ने होइन, प्रार्थनामा समय बिताउने। एउटा वचनले भन्छ, एउटा धर्मी जनको प्रार्थनामा शक्ति हुन्छ, त्यो प्रार्थनाले काम गर्दछ। आमेन।
आमेन।
धेरै मान्छे चाहिँदैन, एउटै मात्रै लडाकु योद्धा भयो भने त्यसले ठुलो काम गर्छ, ठुलो प्रभाव पार्न सक्दछ। म यही मेरो पनि हजुरहरू सँगसँगै मेरो प्रार्थना छ र यो मण्डली खचाखच भरिनुपर्छ, यहाँबाट परमेश्वरलाई महिमा जानुपर्दछ। अब हाम्रो टोलको नाम चाहिँ आशिष टोल रहेछ। टोल त आशिष टोल भयो, आशिषको त अर्थ छ नि, होइन? भनेपछि हामी व्यक्तिगत रूपमा कति आशिषित भएका छौँ, हाम्रो मण्डली परिवार कति आशिषित भएको छ, तपाईँ र मेरो जीवनद्वारा अरू मानिसहरूले आशिष पाउन सकेका छन् कि छैन, यो कुरा वचनको कुरा म फेरि यही खण्डमा फर्क्याँ। यहाँ के भन्छ त भन्दा, मेरा यी वचन आफ्नो मन र हृदयमा राख। अझ अरू खण्डमा के भनेको छ? तिमीहरूको हृदयको पाटीमा लेख भनेको छ। हामीले योसुको पुस्तकमा हेऱ्यौँ भने होइन, 1:8-9 पद, 7, 8, 9 पदतिर पर्दछ। अनि यही परमेश्वरको वचनमा तैँले दिन रात ध्यान गर्नु हो, तेरो उसबाट दायाँ बायाँ नलाग भनेर आज्ञा गरिएको छ। हामी फेरि आजको दिन हाम्रो जीवनको निम्ति, आशिषको निम्ति एउटा टर्निङ पोइन्टको रूपमा आउन सकोस्, म यही प्रार्थना गर्नेछु। परमेश्वरको वचन के भन्छ त? अनि आफ्नो हातमा एक चिन्हका रूपमा बाँध्नु र निधारमा त्यो एक व्यवस्था बुटी बन्नेछ, हैन? हामीले हेर्छौँ नि, जस्तै अरू धर्ममा आस्था राख्ने व्यक्तिहरूले यसो लामाहरूका के भन्छ मन्त्र सन्त्रहरू, तन्त्र मन्त्रका कुरा कोही घाँटीमा बाँध्ने, कोही पाखुरामा बाँध्ने, कोही जिउका विभिन्न ठाउँमा बुटी बाँधेर राख्ने। यो एउटै अर्थ के हो त भन्दा परमेश्वरको वचनलाई आदर गर, परमेश्वरको वचनलाई ठिक प्रकारले पालना गर। यो बुटी बाँधेर राख। अझ के भन्छ, ढोकाका थामहरू ढोकामाथि लेखेर राख, ती कुराहरू सङ्घारमा लेखेर राख भनेको कुरा हामी पाउँदछौँ। त्यसकारण यो छोटो समयमा धेरै कुरा व्याख्या गर्नु सम्भव हुँदैन, तर सबैले यो वचन आज सम्भव छ कि छैन मलाई थाहा छैन। चर्चमा आउने, सङ्गतिमा आउने व्यक्तिहरूको, विशेष गरी पढाउने शिक्षक शिक्षिकाहरूको साथमा त कपी र कलम चाहिँ हुनैपर्छ। म यति आग्रह गर्न चाहे, मण्डली आउँदाखेरि एउटा कलम र यसो केही टिपोट गर्ने पेपर बाइबलको साथमा होस्। त्यसले हामीलाई आत्मिक रूपमा अगाडि बढ्नको निम्ति ठुलो सहायता पुर्याउनुहुन्छ। हामी अर्को एउटा खण्ड पनि म यहाँहरूलाई पनि सँगसँगै डोर्याउन चाहन्छु। कसैले हाम्रो बोलीबाट होइन, मुखबाट शक्ति, वचनले के भन्छ, जीवन र मृत्युको शक्ति कहाँ हुन्छ? बोलीमा हुन्छ भन्छ। ल यहाँहरू कसैले अय्यूबको पुस्तक 41 अध्यायको 19, 20, 21 पद हामी पढौँ त। म यहाँहरूलाई पढ्ने काम लगाउँछु, म पनि तयारी हुन्छु। अय्यूबको पुस्तक 41 अध्यायको हामी 19, 20, 21 पद हामी यो तिनवटा पदलाई पनि हामी हेर्नेछौँ। आमेन। हाम्रो अनुवादमा अलिअलि फरक, मेरो पुरानो बाइबल अनुवादमा केही फरक पर्न सक्छ, म यसलाई फेरि पढ्नेछु। हेर्नुहोस् त के भन्छ यहाँ, त्यसको मुखबाट राँको र झिल्काहरू धारा जस्तै निस्कन्छन्, पुरा ताप लागेको आगोमाथि कराई राखे झैँ त्यसका नाकका प्वालबाट धुवाँ निस्कन्छ, त्यसको सासले जलिरहेको आगोका फिलिङ्गाहरू छन्, दन्कन्छन्, औ त्यसको मुखबाट आगोको ज्वाला चम्कन्छ। आमेन। बोलीमा शक्ति छ। यदि तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्ध बलियो छ भने तपाईँको बोलीमा शक्ति आगोको जस्तै शक्तिशाली परमेश्वरले चलाउन चाहनुहुन्छ। तपाईँले गरेको प्रार्थनाले रोगी बिरामीहरू निको हुन्छ। तपाईँले बोलेको वचनहरू कुनै पनि मानिसले काट्न सक्ने छैन। जाँचेर प्रभु भन्नुहुन्छ, पारख गरेर हेर, मलाई जाँचेर हेर, म काम गर्छु कि गर्दिनँ भनेर परमेश्वरले तपाईँ र मलाई प्रतिज्ञा दिनुभएको छ। त्यसकारण मैले फेरि पनि यही पिक्चर मैले देखाउँछु कि हाम्रो बोलीको शक्ति फोस्रो बिना अर्थका कुरा हामी बोल्छौँ कि अधिकारसहित परमेश्वरबाट प्राप्त अधिकारसहित तपाईँ र मैले वचन बोल्दछौँ, प्रार्थना गर्दछौँ। यदि तपाईँले परमेश्वरको आवाज बोलेको आवाज सुन्न चाहनुहुन्छ भने तपाईँ परमेश्वरको नजरमा योग्यको व्यक्ति बन्नुहोस्। परमेश्वरले तपाईँको नाम काटेर बोलाउनुहुन्छ। जब तपाईँ र मेरो जीवन आत्मिक रूपमा अर्थात् परमेश्वरसँगको सम्बन्धमा हामी बलियो हुन्छ, मजबुत हुँदछौँ, परमेश्वर तपाईँ र मसँग बोल्न सुरु गर्नुहुन्छ। यदि तपाईँ र म सत्यको पक्षमा लाग्छौँ भने, परमेश्वरको सत्य वचनलाई हामीले पक्रिन्छौँ भने तपाईँ शक्तिशाली व्यक्ति हुनुहुन्छ। तर पनि म के कुरामा विश्वास गर्छु भन्नुहुन्छ भने, यदि तपाईँ र ममा त्यो विश्वास छ भने परमेश्वरले तपाईँ र मलाई चङ्गाई दिनुहुन्छ। अरूले औषधि खाएन, हस्पिटल गएन, मेडिकल गएन भनेर गन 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 गरे, म औषधि नखाइकन निको, परमेश्वरले चङ्गाई दिनु हो। त्यसकारण तपाईँ र मेरो विश्वास अनुसार हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। अब तपाईँ र म त्यो शक्तिशाली आगो जस्तै शब्द हामी बोल्दछौँ कि हामी फोस्रा शब्दहरू बोल्छौँ, बेअर्थका बेमतलबका शब्दहरू हामी बोल्छौँ। प्रभु भन्नुहुन्छ, परमेश्वरले त्यो शक्ति, त्यो अधिकार तपाईँ र मलाई दिनुभएको छ कि तपाईँ र मैले बोलेको वचनमा शक्ति प्रकट गरिनु पर्दछ। र त्यस हामीले जुन यो अयुबको पुस्तक हैन, 41 अध्यायको 19, 20, 21 पद, तीनटा पदमा तपाईँ र मलाई परमेश्वरले आगो जस्तै शक्तिशाली बोल्ने, सुसमाचार प्रचार गर्ने शक्ति दिनुभएको छ। अब प्रयोगमा ल्याउने र नल्याउने चाहिँ तपाईँ र मेरोमा भर पर्दछ। के भन्छ, रुख काट्नलाई, काठ काट्नलाई बन्चरो परमेश्वरले जुटाइदिनु भयो। अब रुख त्यसलाई धार लगाएर रुख काट्ने कि नकाट्ने त हामीमा भर पर्दछ। त्यसकारण परमेश्वरको वचनलाई हामीले ठिक प्रकारले बुझ्यौँ भने, बुझ्ने कोसिस गर्यौँ भने, प्रार्थना नबुझेको कुरा प्रार्थनामा प्रभु मलाई यो वचनबाट, यो खण्डबाट बोल्नुहोस् भनेर प्रार्थनामा परमेश्वरले तपाईँलाई त्यसको अर्थ खोलिदिनुहुन्छ। मैले बोलेर हजुरहरूलाई खुसी पार्न नसकौँला, मैले बोलेर चित्त बुझाउन नसकौँला, यसको वचनको ठिक ठिक अर्थ दर्शन प्रकाशमा ल्याउन नसकौँला, त्यो मेरो कमजोरी हो। तर यही कुरा, यही विषयवस्तु परमेश्वरसँग हामीले प्रार्थना, प्रभु मलाई यो खण्डबाट बोल्नुहोस्, यहाँबाट दर्शन प्रकाश दिनुहोस् भनेर प्रार्थनामा ल्याउँछौँ भने परमेश्वरले तपाईँलाई त्यसको अर्थ बुझाइदिनुहुन्छ। धेरै मानिसहरूले मैले चित्त बुझाउन नसकेका सवाल जवाफमा परमेश्वरले मेरो जिज्ञासा, मेरो प्रार्थनाको, मेरो प्रश्नको जवाफ परमेश्वर स्वयं आफैले दिनुभएको छ। त्यसकारण म यहाँहरूलाई मानिसहरूसँग बहस गर्ने होइन, तर तपाईँ र मेरो अर्ज बिन्ती, हाम्रा पुकाराहरू, हाम्रा गुनासाका कुराहरू, हाम्रा समस्याका कुराहरू परमेश्वरमा ल्याउँ र एउटा आशिषित जीवन हामी जिउँ र सफल बन्न सकौँ। म यही कुरामा जोड दिँदछु। अझै हामी एउटा पद यर्मिया 5 अध्यायको 14 पद पनि यहाँहरू कसैले म पालो गरेर है, अघि उहाँले पढ्नुभयो। म यहाँलाई यही कुरा उत्साहमा डोर्याउन चाहन्छु कि परमेश्वर तपाईँ र मलाई शक्तिशाली व्यक्तिको रूपमा प्रयोग गर्न चाहनुहुन्छ। यर्मियाको पुस्तक 5 अध्यायको 14 पद हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, यहाँ अर्को एकजनाले पढ्नुहोस् त।
यसकारण सर्वशक्तिमान परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, ती मानिसहरूले यस्ता कुरा भनेको हुनाले म मेरो वचन तेरो मुखमा आगो र मानिसहरूलाई चाहिँ भस्म हुने दाउरा तुल्याउनेछु।
र त्यस आगोले,
15 हो।
होइन 14 नै हो, त्यो आगोले तिमीहरूलाई भस्म गर्नेछ। यो अनुवादमा चाहिँ अलिअलि छुटपुटहरू छन्, मैले फेरि दोहोऱ्याएर पढ्छु। हेर्नुहोस् त, परमेश्वरले बोली, मैले मुख्य यसको आशय यहाँ के लेखेको छ भन्दा, your mouth might be the problem हो, यहाँ लेखेकै छ, your mouth might be the problem. हाम्रो मुख नै मुख्य हाम्रो समस्याको कारण बन्न सक्दछ। तर परमेश्वरले भन्नुहुन्छ तेरो मुखबाट जे निस्कन्छ त्यो शक्तिशाली त्यो आगो जस्तै बन्न सकोस्। हामी हरेक व्यक्ति, मैले फेरि भने, हाम्रो यति व्यक्तिले हामीले सही कुरा पक्रिन सक्यौँ भने नि परमेश्वरको शक्तिशाली काम हाम्रो आँखैले देख्न पाउनेछौँ। हाम्रो आँखाकै अगाडि एउटा प्रार्थना यसरी सुरु गर्नुहोस्, प्रभु अर्को हप्तामा तपाईँले कोही न कोही नयाँ मान्छेहरू यो भवनमा तपाईँलाई आराधना गर्नको निम्ति जुटाइदिनुहोस्। त्यो बन्धनहरू, अन्धकारको शक्तिको बन्धन खुल्ला गरिदिनुहोस् र मण्डलीमा आएर तपाईँलाई तपाईँको सत्यता जान्ने, तपाईँको धार्मिकतालाई बुझ्ने, तपाईँको पवित्रतामा रमाउने व्यक्तिहरूको हृदयमा तपाईँ बोल्नुहोस् भनेर आजैबाट हामी प्रार्थना सुरु गरौँ। यशायाको म त्यो खण्ड पल्टाउँदिनँ, त्यहाँ के भनिएको छ भन्दा तपाईँले जुन वचन परमेश्वरको नाममा घोषणा गर्नुहुन्छ त्यो व्यर्थमा खेर जाँदैन।
आमेन।
जुन उद्देश्यले परमेश्वरको वचन बोलिन्छ, प्रचार गरिन्छ, त्यसले काम गरेर मात्रै त्यो फर्केर आउँदछ भनेर यशायाको पुस्तकमा लेखिएको छ।
तर के भन्छ, जुन उद्देश्यको निम्ति वचन प्रचार गरिन्छ त्यसले काम गरेर त्यो बदला फर्किन्। त्यसकारण म हजुरहरूलाई आग्रह गर्छु, घोषणा गरौँ हामी कि प्रभु तपाईँको सत्यतामा आउनको निम्ति, तपाईँको धार्मिकतामा आउनको निम्ति, तपाईँको पवित्रतामा रमावट गर्नको निम्ति तपाईँले हामीलाई अरू नयाँ, तपाईँलाई नचिनेका अरू नयाँ मानिसहरू आउनको निम्ति बाटो खुल्ला गरिदिनु। मैले अर्को एउटा जिम्मेवारी हजुरहरूलाई सुम्पन्छु। जो मान्छेलाई तपाईँले भित्र मनदेखि प्रेम गर्नुहुन्छ, मन पराउनुहुन्छ, त्यो व्यक्तिको निम्ति आजैबाट प्रार्थना सुरु गर्नु। केही पनि नभन्नुहोस्, पर्सनल्ली, पर्सन टु पर्सन, व्यक्तिगत रूपमा केही पनि नभन्नुहोस्, तर उसको निम्ति प्रार्थना गर्नुहोस्। प्रभु, मेरो साथी, मैले मन पराएको साथी, मेरो मित्र, होइन, मण्डलीमा बसेर, मेरै छेउमा बसेर म तपाईँलाई आराधना गर्न चाहन्छु। प्रभु, यसको हृदयमा बोलिदिनुहोस्, उसलाई यो अन्धकारको शक्तिबाट, बन्धनबाट छुटकारा दिनुहोस्। प्रभु, मेरो साथी, होइन, तपाईँको भाइ एकदम मिल्ने, अहिले त के भन्छ बेस्टी भन्ने चलन छ नि, होइन, असाध्यै मनपर्ने साथी, मेरो सँगै अर्को कुर्सीमा बसेर आराधना गर्ने व्यक्ति म भएको हेर्न चाहन्छु। त्यो तपाईँको आमा बुवा हुन सक्नुहुन्छ, तपाईँको दाइ भाइ हुन सक्नुहुन्छ, तपाईँको मिल्ने साथी छिमेकी हुन सक्छ, जो कोही पनि तपाईँसँगै काम गर्ने मित्र हुन सक्दछ। तिनीहरूको निम्ति एक एक गरेर प्रार्थना गर्नुहोस्। हेर्नुहोस्, तपाईँको छेउमा ऊ आएर बसेर परमेश्वरलाई तपाईँसँगै खडा भएर आराधना गर्दछ। त्यो दिन आउँछ। तपाईँले गरेको प्रार्थना निष्फल अर्थात् व्यर्थको हुने छैन। यो कुरा हजुरहरूले मनमा र यही कुरा हो, परमेश्वरको वचन हृदयको पाटीमा लेख, तिमीहरूको स्मरणमा राख, ढोकाको सङ्घारमा लेख, भित्तामा परमेश्वरको। यहाँ पनि छ नि हाम्रो यो गड फर्स्ट हो, परमेश्वर पहिलो स्थानमा। यहाँ अगाडि पनि कोरिन्थीको पुस्तकको पद लेखिएको छ। त्यो लेख्नुको अर्थ हामीले बुझ्नुपर्दछ र विशेष गरिकन बाहिर भित्तामा ढोकामा भन्दा हृदयको पाटीमा परमेश्वरको वचन लेखिनु आवश्यक छ। हामी त्यसलाई गहिरो प्रकारले म यहाँहरूलाई अर्को एउटा डरलाग्दो खण्डमा म डोर्याउन चाहन्छु। हामी प्रेरितको पुस्तक 5 अध्यायको 1 देखि 10 पदसम्म हामी हेर्नेछौँ। म यहाँ चाहिँ यो तपाईँ र मैले चाहिँ परमेश्वरलाई ढाँट्दा, झुट बोल्दा के चाहिँ अवस्था आउँदछ, यहाँ यो के भन्छ हननिया र सफिराको एउटा महत्त्वपूर्ण खण्ड यहाँ चाहिँ हामीले पाउँदछौँ। यो डरलाग्दो छ। तपाईँ र म हाम्रो यही मुखले झुट बोलेको कारण, यही मुखले श्रापका शब्दहरू बोलेको कारण यसले के गर्दछ, हामीलाई विघ्न बाधामा, हाम्रो उन्नतिको, हाम्रो आशिषको बाधक बन्ने कुरा हामी यहाँ हेर्नेछौँ। प्रेरितको पुस्तक 5 अध्यायको 1 देखि 10 पदसम्म यो म पढ्नेछु, हजुरहरूले आफ्नो आफ्नो बाइबलमा हेर्नुहोस्। अलि लामो खण्ड भएको हुनाले म यसलाई बढी समय खर्च गर्न चाहन्न। यहाँका यो मध्येबाट हामी थोरै कुरा मात्रै हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तर हननिया नाउँ भएको कोही एउटा मानिस र तिनकी स्वास्नी अनि सफिरा भएर तिनीहरूले कुनै एउटा सम्पत्ति बेचे र त्यसको मोलबाट तिनकी स्वास्नीले पनि थाहा पाउने गरी केही हिस्सा आफूलाई राखे र केही हिस्सा ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको मोलबाट केही हिस्सा राख्ने काम गर्नलाई शैतानले तिम्रो हृदयमा किन यसरी भरिदियो? हँ? त्यो रहन्जेल के त्यो तिम्रो आफ्नै थिएन र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र यस्तो कुरो कसरी तिम्रो हृदयमा विचार गर्न सक्यौ? तिमीले मानिसलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका हौ। औ यो कुरा सुनेर हननिया पछारिए र उसले प्राण त्याग गरे र यी कुरा सुन्नेहरू जतिलाई ठुलो डर हुन गयो। तब जवानहरूले उठेर तिनलाई लगेर लुगाले बेरेर बाहिर बोकेर लगे र गाडिदिए। अब प्राय 3 घण्टापछि तिनकी स्वास्नी पनि के भइरहेको थियो त्यो थाहा नपाएर भित्र आइन्। औ पत्रुसले तिनलाई भने, मलाई भन त, तिमीहरूले जमिन त्यतिमै बेचेको हो कि होइन? अनि तिनले भनिन्, अँ त्यति नै हो, त्यतिमै हो। तर पत्रुसले तिनलाई भने, कसरी तिमीहरूले प्रभुको आत्माको परीक्षा गर्नलाई साथसाथै मिलेर महत्त्व गर्यौ? हेर, तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्। अनि तुरुन्तै उनका चरणनेर पछारिएर तिनले प्राण त्याग गरिन् र ती जवानहरूले भित्र आएर तिनलाई मरिसकेकी देखेर बाहिर बोकेर लगे र तिनका पतिको नजिकमा गाडिदिए। यो एउटा चाहिँ डरलाग्दो घटना हननिया र सफिराको जीवनमा घटेको हामीले देख्दछौँ। कारण के थियो? झुट बोलेको कारण। कारण के थियो? यही थुतुनोको कारणले गर्दाखेरि। त्यो सम्पत्ति त्यो बेलामा प्रेरितहरूको समयमा अर्थात् पहिलो शताब्दीका मण्डलीहरूको व्यवस्था कस्तो थियो भने जो परमेश्वरमा रमावट गर्दथे उनीहरूको सबै सम्पत्ति सामूहिक, व्यक्तिगत निजी सम्पत्ति होइन। उनीहरू सबै घरबार छोडेर बेचबिखन गरेर एकै ठाउँमा भेला भएर प्रभुको काम गर्ने, सम्पत्ति बेचेर ल्याउने चलन थियो। यहाँ के गरे? हननिया र सफिराले सल्लाह गरेर आफ्नो एउटा जमिन बेचे र केही रुपियाँ पैसा उनीहरूले आफूलाई छुट्टै छुट्याएर राखेर बाँकी पैसा चाहिँ के गरे? प्रेरितहरूको चरणमा ल्याएर दिए। तर परमेश्वरले देखिसक्नु भएको, आत्माले देखाइसक्नु भएको थियो, तिमीले जमिन बेचेको यतिमै हो त, यसको मूल पैसा यति हो भन्दा अँ हो भनेर ढाँट्यो र उसको श्रीमान अर्थात् हननिया तुरुन्तै त्यहीँ के भन्छ, ठहरै मर्यो भन्छ नि, मर्यो। हेर्नुहोस्, सम्पत्ति उसैको थियो, उसले यति भनेको भए हुन्थ्यो नि त। हो, हामीले एउटा सम्पत्ति बेच्यौँ, यति मूल्यमा हामीले बेच्यौँ र केही रुपियाँ पैसा हाम्रो आफ्नो व्यक्तिगत कामको लागि छुट्याएर राखेका छौँ अनि बाँकी पैसा हामीले ल्याएका छौँ भनेको भए त्यो मर्ने थिएन। अनि ऊ मर्यो, उसलाई लगेर गाडियो। तर त्यसको 2-3 घन्टापछि उसको श्रीमती, त्यो मेरो श्रीमान मर्यो, के घटना घट्यो भन्ने कुरा उसलाई थाहा नै छैन। त्यसपछि उसको श्रीमती सफिरा आयो, आएर फेरि पत्रुसले के गरे, सोधे, सफिरा के तिमीहरूले जमिन बेचेको मूल्य यति नै हो भन्दा हो, त्यति नै हो, हामीले त्यतिमै बेचेको हो। ताकि त्यो सम्पत्ति उसैको थियो, उसले पनि के गर्यो, ढाँट्यो, झुट बोल्यो। त्यसपछि हेर्नुहोस् त, उसको पनि तुरुन्तै, मैले लामो कुरा गरिनँ, परमेश्वरको अगाडि झुट बोल्दाको नतिजा के भयो र तपाईँ र म पनि सचेत बनौँ। उसको सम्पत्ति आफ्नै थियो, उसलाई झुट बोल्नुपर्ने आवश्यकता थिएन। झुट बोलेकै कारण श्रीमान श्रीमती दुईटैको जीवन नष्ट भयो। म त्यो खण्डमा जाँदैन, म कथा मात्रै जोड्छु। हेर्नुहोस् त, जब आदम र हव्वाले पाप गरे अनि परमेश्वर आउनुभयो, अनि उनीहरू के गरे, लुके। परमेश्वरको उपस्थितिबाट उनीहरू लुके। अनि परमेश्वरले सोध्नुभयो, तँलाई जे नगर भनेको थियो तैँले त्यही गरिस् भनेर परमेश्वरले आदमलाई सोद्धाखेरि आदमले के भने, जुन स्त्री हो प्रभु मैले गल्ती गरेँ भनेर गल्ती स्वीकार गरेन। हेर्नुहोस्, उसले के भन्यो, हो प्रभु जुन स्त्री तपाईँले मसँग रहन भनी दिनुभएको थियो त्यसले नै मलाई त्यो पाप गर्न लगाई फल ल्याएर खान दिई भनेर आदमले हव्वालाई दोष लगायो।
अनि परमेश्वरले हव्वालाई सोध्नुभयो, ए स्त्री, तैँले यो के गरिस् भनेर परमेश्वरले सोद्धाखेरि उसले के भन्यो? त्यो तपाईँले सृष्टि गरेको सर्पले मलाई के गर्यो? छल गर्यो भनेर उसले पनि अर्कोलाई दोष लगायो। आज तपाईँ र मेरो जीवन पनि खालि अरूलाई दोष लगाउने काम मात्रै भइराखेको छ। प्रियहरू, परमेश्वरको अगाडि हामी दोषी झुट बोल्ने व्यक्ति भएर होइन, सत्य हो हो, होइन होइन, एउटा निर्दोष जीवन जिउने बाटोमा हामी लागौँ। हाम्रो बोली यही थुतुनोको कारण होइन, यो बोलीले आशिष ल्याउँछ कि तपाईँ र मलाई श्रापित बनाउँछ, अर्थात् यसले तपाईँ र मलाई मृत्युमै धकेलिदिन्छ। यो कुरामा हामी विचार गरौँ। त्यसकारण एउटा आशिषित जीवन जिउनको निम्ति हामी अब सङ्ख्यालाई नहेरौँ। तपाईँ एउटा परमेश्वरका के भन्छ निगाह पाएको, परमेश्वरको अभिषेक पाएको व्यक्ति चाहिँ एकजना मान्छेले 10,000 मान्छेलाई खेद दिन सक्छ भनेको छ। परमेश्वरले सङ्ख्या हेर्नुहुन्न, परमेश्वरले तपाईँ र मेरो हृदय हेरेर काम गर्नुहुँदछ। परमेश्वरको शक्ति र सामर्थ्यको हामी घोषणा गरौँ र एक अर्काको निम्ति हामी के बनौँ? सहयोगी बन्न सकौँ। हो, हाम्रो दृष्टिकोण एउटाले अर्कोलाई दोस्याउने होइन। यहाँ स्पष्टै छ नि, दुईजना मान्छे छन्, बीचमा 6 अङ्क, अङ्ग्रेजीको 6 अङ्क यहाँ लेखिएको छ। हामीले यसरी हेऱ्यौँ भने यो 9 हुन्छ, अनि अर्कोतिरबाट मैले यसरी हेऱ्यो भने यो 6 हुन्छ। यसले के गर्छ त? हामीले परिवर्तन गरौँ, हामीले ठिक प्रकारले होइन, यो 9 देख्ने पनि उसको ठाउँबाट त ठिक हो नि त, ऊ ठिक छ। 6 देख्नेले पनि उसको ठाउँबाट उसले 6 नै छ, यो त 6 त हो त, ठिक छ। भनेपछि हामीले चाहिँ एउटाले अर्कोलाई दोस्याउने होइन, एउटाले अर्कोलाई क्षमा गरेर, एउटाले अर्काको निम्ति प्रार्थना गरेर, एउटाले अर्कोको निम्ति आशिषको घोषणा गरेर हामी चाहिँ सँगसँगै एउटा आशिषित जीवन, एउटा आनन्दित जीवन, एउटा सफल जीवन जिउने बाटोमा हाम्रो विश्वासको यात्रा सुरुवात गरौँ। म एकदम राम्रो मान्छे, धर्मी मान्छे, म जस्तो होइन। हेर्नुहोस्, म विश्व अहिले चाहिँ 32-33 वर्षको दौरानमा हिँड्दैछु। म एकदम यो संसारमा कहीँ नभएको पापी मान्छे मै हो जस्तो लाग्छ मलाई। मैले जान्ने बुझ्ने भएदेखि मैले गरेका पापका पोकाहरू लेख्यो भनेदेखि भारी बोक्नै नसक्ने भारी बन्दछ। हामीले तालिम गर्दाखेरि कतिपटक मैले जीवनमा गरेका पापहरू फेरि त्यसलाई सबै पेपरमा लेखेर अनि जलाएर फाल्ने काम पनि, फेरि पाप नगरौँ, पापको स्मरण नहोस्, पापपूर्ण काम जीवनमा नदोहोरियोस् भनेर हामीले त्यस्तो कामहरू पनि तपाईँले मैले सोचौँ कति झुट बोल्यौँ। मलाई हेर्नुहोस्, म एउटा टिचर पनि भएको कारण सबभन्दा तपाईँहरू ठुलो मान्छेसँग मलाई डर लाग्दैन, छोरीसँग डर लाग्छ, सानो मान्छेसँग डर लाग्छ। उनीहरूले जस्ता तस्तै भन्छ, जे देख्यो त्यही भनिदिन्छ। हो, हामीले how to raise the children त्यो पनि हामीले सिक्नु आवश्यक छ। अनि मोबाइल यो अहिलेका यी भाँडोहरू होइन, म घन्टी त जतिखेर नि बज्छ, कतिले टाइम माग्छन्, कतिले पैसा माग्छन्, कतिलाई कतिसँग लिनु होला, कतिसँग दिनु होला। अनि आफूलाई फोन उठाउन इच्छा छैन, बोल्ने इच्छा छैन भने बच्चालाई यो फोन उठा भनेर काम दिन्छौँ होइन। अनि बाउ छैन उता बिजी छ कता, बाउ त्यहीँ हुन्छ, बाउ कता बिजी छ भनेर सिकाउँछौँ, सिकाउँदैन। मैले त थुप्रै गरेको छु, हजुरहरूले पनि पक्कै गर्नु, हजुरहरू गर्नु भएको छैन, हजुरहरू धर्मी मान्छे है, म चाहिँ पापी मान्छे, झुट बोलेको होइन र त्यो। अब हामी पुलपिटमा उभिएर परमेश्वरको वचन धार्मिकताको, सत्यताको, पवित्रताको होइन, शक्तिशाली वचन भनेर हामी प्रचार गर्दछौँ, तर व्यवहारिक रूपमा हामी चुकेका कुराहरूबाट मैले प्रार्थना गरेँ अनि परमेश्वरले यो वचन आजको दिन तपाईँ र मेरो निम्ति परमेश्वरले छुट्याइदिएको छनौट गरेको दिन भएको कारणले म यहाँ आएको।
दाइले जब हिजो फोन गर्नुभयो, म आउँदिनँ भनेर मैले भन्नै सकिनँ। मैले कतिचोटि परमेश्वरको चाहिँ वचनको अपमान गरेँ। मैले परमेश्वरको वचनको, परमेश्वरको बोलावटको वचनको अपमान गर्न नसकेको कारणले म आज हजुरहरूसँग सङ्गति गर्न आइपुगेको छु। त्यसकारण बोलीमा के छ? शक्ति, आगो ओकल्न सक्ने शक्ति। परमेश्वरको वचन दुई धारे तरबार हो, यसले छिया छिया पार्छ भनेर। टु एजेस सोर्ड भन्छ, दुईतिरै धार हो, जता छोयो त्यतै काट्छ। वचन त्यही हो। मैले अघि नै भने, आज यो चाहिँ today is the day of blessing, today is the day of the power, today is the day of the revelation. God wants to put this word in your mouth, let it go in your heart and mind. यसले काम गर्छ। तपाईँले दाबी गरेर, मैले दाबी गरेर प्रार्थना, हामी दुई तरिकाले हाम्रो जीवनलाई पनि हामीले सुधार गरौँ। म धेरैचोटि लडेकोमा हेर्नुहोस्, भोलि के हुन्छ भन्ने कुरा आजै राति परमेश्वरले मलाई देखाउँ। त्यो वरदान, त्यो आत्मिकी तहमा जीवन जिएको मान्छे। मैले एक रुपियाँको कमाइ नगर्दा पनि मलाई कहिल्यै पनि पैसाको अभाव भएन। परमेश्वरले कहिल्यै पनि मलाई श्रममा, लाजमा पर्न दिनु भएन। लिभिङ बाई फेथ भनेको विश्वासद्वारा जीवन जिउन हामीले जान्यौँ। म किन दुखी छु अहिले, म किन गरिब छु भन्दा मैले परमेश्वरबाट पठाइएका सानो सानो आशिषहरूलाई मैले व्यवस्था गरेँ। तर के रहेछ भन्नुहुन्छ भने आशिष जहिले पनि आशिष नै रहेछ। परमेश्वरबाट प्राप्त आशिषलाई सम्मान गर्न जान्नुपर्ने रहेछ। परमेश्वरको प्रचार गर्ने दास ऊ पनि, अनि त्यसपछि उसले त्यो पनि स्वीकार, उसले केही बोल्न सकेन, तर त्यो पनि लिएर गएछ। त्यसको पछाडि जब उसले त्यो आज्ञाकारी भयो र उसको जीवनमा ठुलो आशिष आयो त्यही मान्छेद्वारा। यो परमेश्वरले कसरी काम सहने होइन, यो चाहिँ यो मैले यो घरे आज धेरैचोटि यो देखाएको यसको अर्थ हजुरहरूले बुझिदिनुहोस्। हामीमा सहनशीलता भयो भने, सहनशीलता हाम्रो जीवनमा, हाम्रो व्यवहारमा हामीले लागू गर्न सक्यौँ भने यसले परमेश्वरले आफ्नो समयमा ठुलो काम गर्नुहुन्छ। र हामी यत्तिकै प्रार्थनाको आगो बाल्न हननिया र सफिराको जस्तो मृत्यु तपाईँ र मैले भोग्न नपरोस्। आमेन।
आमेन।
प्रार्थना, हामी सचेत बनौँ। हाम्रो हिजोको दिनको हिजोको, let's change our perspective towards our life. हामीले जीवनलाई हेर्दै गरेको दृष्टिकोणमा परिवर्तन गरौँ। पापका पोकाहरू अहिले पनि हामी बोकिराखेका छौँ भने तिनीहरूलाई टकटक्याएर धोएर पखालेर फालिदिउँ। हाम्रो जीवनबाट ती पापका पोकाहरूलाई हटाइदिउँ अनि त्यहाँबाट परमेश्वरले काम, शक्तिशाली कामहरू गर्न सुरु गर्नुहुन्छ। हामीले मत्तीको पुस्तकमा एउटा, ल हजुरहरूले म पल्टाउँदिनँ, हजुरहरूले पढिदिनु, मत्ती 16:19 पद, परमेश्वरले तपाईँ र मलाई स्वर्ग र पृथ्वीका साँचोहरू दिनुभएको छ भन्ने कुरा हामी त्यहाँबाट पाउँदछौँ। हेर्नुहोस् त कस्तो, म तिमीहरूलाई स्वर्गको राज्यको साँचोहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ त्यो स्वर्गमा बाँधिनेछ, औ जे तिमीले पृथ्वीमा फुकाउला त्यो स्वर्गमा फुकाउनेछौ। आमेन। त्यो शक्ति हामीले विश्वासी भएर, म त यो पनि चाहन्न, विश्वासी मान्छे गरिब भएर, झुत्रे झाम्रे, रोगी, ल्याङ्ग्रे ब्याङ्ग्रे भएर बाँचेको म देख्न पनि चाहन्न, सुन्न पनि सक्दिनँ। स्वर्ग र पृथ्वीको सारा संसारको मालिक परमेश्वर, जसलाई हामीले जीवित परमेश्वर भनेर भन्दछौँ, हाम्रो बुबा भनेर हामी मान्दछौँ, अनि त्यही धनाढ्य बाउका छोराछोरी चाहिँ गरिब भिखारी जस्तो, हामी भिखारी, गरिब, दरिद्र यस अर्थमा भयौँ। हामीले वचन अनुसार हाम्रो जीवन जिउन हामीले जानेनौँ। स्वर्ग र पृथ्वीको सबै साँचो सम्पत्ति जहाँ तैँले पाइटो टेक्नेछस् त्यो तेरो हुनेछ भनेको छ नि त, प्रतिज्ञा गरिएको छ। तपाईँ र मैले परमेश्वरले चाहे अनुसारको जीवन जिउन नजानेको कारणले दुःख पाएर बाँचेका छौँ, हामी रोगी भएका छौँ, हामी निराश भएका छौँ। त्यसकारण हामी परमेश्वरको प्रतिज्ञाका वचनहरू हामी दाबी गरौँ। हाम्रो सोच, हामीले आजसम्म हिजोसम्म जीवनलाई हेरेको दृष्टिकोणमा हामी परिवर्तन ल्याउँ, हाम्रो जीवन शैलीलाई हामीले परिवर्तनमा ल्याउँ। यसले के गर्छ हामीलाई एउटा हाइवेमा, मलाई ठ्याक्कै त्यो वचन स्मरण भयो, म त्यहाँ पल्टाउँदिनँ। यशैयाको पुस्तक 35 को 8 को 8-9 पदतिर के भनेको छ भन्दा, तिमीहरू यो मूल बाटो भएर हिँड्नेछन्, बाटो हिँड्नेहरू मूर्ख भए तापनि भ्रममा पर्ने छैनन् भनेको छ। म त्यो खण्डतिर जाँदिनँ। हामीले यो कुरालाई परमेश्वरले तपाईँ र मलाई जुन बाटोमा डोर्याउनु भएको छ, यो मूल बाटो हो, यो हाइवे राजमार्ग हो, यो विनाशको बाटो होइन। हामी अनि त्यो मुख्य राजमार्ग भएर हिँड्न चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। हामी अझै पहिलो सामुएलको पुस्तकबाट पनि हामी केही कुरा, पहिलो सामुएल 16 अध्यायको हामी 6-7 पदलाई यहाँ यसरी लेखिएको छ। हेर्नुहोस् त, यहाँ यो राजा छनौट गर्ने विषयमा परमेश्वरले के बोल्नु भएको छ हामी त्यो कुरा हेर्नेछौँ। औ जब तिनीहरू आए तब सामुएलले एलियाबलाई देखेर विचार गरे, परमप्रभुको सामने उहाँको अभिषिक्त राजा यिनी नै रहेछन्। उसले मान्छे हेरेर त्यहाँ बोलेको कुरा छ। तर 7 पदले के भन्छ? तर परमप्रभुले तिनलाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, म त्यसलाई इन्कार गर्छु। परमप्रभुले मानिसले झैँ हेर्दैनन्, मानिसले रूप हेरिकन विचार गर्छ, तर परमप्रभुले हृदय हेरिकन विचार गर्छ। आमेन। हामी त टाठो बाठो होइन, खाइलाग्दो धनाढ्य हेरौँला, पढे लेखेको मान्छे हेरौँला, बलियो मान्छेलाई हामी खोजौँला, तर परमेश्वरले रूप हेरेर होइन, मानिसको दृष्टिकोणबाट होइन, परमेश्वरले हृदय हेरेर अनि त्यहाँबाट काम गर्नुहुन्छ। म हेर्नुहोस्, परमेश्वरको निगाहमा बाँचेको मान्छे आज तपाईँ र मैले यसरी देख्न पाउने थिएनौँ। म मृत्युको मुखबाट निस्केर आएको मान्छे, परमेश्वरले त्यो मृत्युको मुखबाट मलाई थुतेर निकाल्नु धेरै पटक, एक पटक होइन, दुई पटक होइन, कैयौँ पटक। अहिले यो बाढी पहिरोको पनि समय भएकोले म कुनै बेला पोखरामा सेती नदीले बगाएर ढन्डुरभित्र हाल्नै लागेको मान्छे हेर्नुहोस्, बाढी आएको बेलामा बिहान 9 9:30 बजेदेखि दिउँसो 2 बजेसम्म म खोलाको बिचमा अड्केर बसेको मान्छे। बाँच्छ भनेर कसैले पनि भन्दैन थिए, गयो मर्यो। त्यो रामघाट भन्ने त्यहाँ ठाउँ छ, त्यो वरिपरि मान्छे हेर्ने हजारौँ मान्छे चाहिँ ताती लागेको थियो, कसैले पनि रेस्क्यु गर्न सकेन। तर परमेश्वरको योजना रहेछ कि कसो कसो चाहिँ डोरी समाएर अनि डोरी बाँधेर मलाई तानेको मान्छे। पोखरा काठमाडौँ मोटरसाइकल 70-75देखि 80को स्पिडमा बाइक कुदाउँदाखेरि म आफैलाई बाइकर जस्तै सम्झिन्छु, त्यति राम्रो त छैन। 75-80को स्पिडमा मेरो बाइक गएर एउटा ट्रकभित्र छिर्यो, मान्छे बाँच्यो होला विचार गर्नुहोस्, तर केही पनि भएन। म अचम्म मेरो आफ्नो जीवनलाई मूल्याङ्कन गर्दा म जस्तो जस्तो खतरा जोखिमको उसमा म पुगेको छु, परमेश्वरले कसरी अनि त्यही त्यो ट्रकभित्र छिरेको बाइक चाहिँ त्यही बाइक ल्याएर चाबेलमा त्यहाँ गोपी मर्मत गरेर एक रुपियाँको पनि औषधि खर्च गर्नु परेन। त्यो खोलाको राजमार्गको छेउमा खोलाको बगरमा काम गर्ने मान्छे वरिपरिका ए ल मान्छे मर्यो मान्छे मर्यो भनेर चाहिँ थुप्रै मान्छे जम्मा भए अनि यो केटो चाहिँ जीवितै थियो, केही पनि थिएन। परमेश्वरले म यही कुरा बुझेको छु, यदि परमेश्वरको त्यो सुरक्षाको कवच मेरो जीवनमा भएन भने म धेरै पटक मृत्युको मुखमा पुगिसकेको मान्छे। त्यसकारण मैले गर्वका साथ भन्छु, परमेश्वर मेरो सुरक्षाको किल्ला हुनुहुन्छ, परमेश्वर मेरो सुरक्षाको ढाल हुनुहुँदछ। अनि म यसरी महसुस गर्छु, मलाई अहिले परमेश्वरले मर्न दिनुहुन्न, कति काम कति जोताउन योजना होला होइन, तँलाई अहिले फुत्केर जाम्ला भनेको छस् भनेर मलाई चाहिँ छोड्नुहुन्न जस्तो लाग्छ। हजुरहरूलाई पनि आग्रह, हाम्रो निम्ति प्रार्थना निरन्तर गरिदिनुहोस्, ताकि परमेश्वरको यो शक्तिशाली वचन घोषणा गर्न सकौँ, काम गर्न सकौँ। म नेपालको धेरै जिल्लामा सेवकाईकै विषय लिएर पनि म यात्रा गरेँ हो। पछि यो चाहिँ परमेश्वरको एउटा योजनाभित्र हामी रहेर अगाडि बढ्न सक्यौँ भने त्यो के रहेछ भन्दा तपाईँ र मेरो हृदयमा के छाप लागेको छ। हामी शरीरमा छौँ, जिउनु त छँदैछ, तर पनि परमेश्वरसँगको त्यो सम्बन्ध हामीले बलियो बनाउन सक्यौँ भने अरू कुराको चिन्ता फिक्री गर्नु पर्दैन हो। अनि यहाँ हामीले के पढ्यो हेर्नुहोस् त, परमेश्वरले के गर्नुहुन्छ, मान्छेको हृदय हेरेर, रूप रङ्ग होइन, धनी आई फाईवाला होइन, तर परमेश्वरले व्यक्तिको हृदय हेरेर काम गर्नुहुँदछ। आमेन। त्यो परमेश्वरको ले जाँच्दाखेरि योग्यको व्यक्ति हुने कोसिस तपाईँ र म गरौँ। परमेश्वरसँग प्रार्थना गरौँ, प्रभु मलाई काटछाँट गर्नुहोस्, मलाई सुधार गर्नुहोस्, मलाई तपाईँको, मेरो प्रार्थना के छ भने प्रभु तपाईँको वेदीको वरिपरि बसेर सेवा गर्ने मलाई मौका दिनुहोस्, त्यस्तो व्यक्ति बनाउनुहोस्। जब परमेश्वरले तपाईँको हृदयलाई चलाउनुहुन्छ नि, तपाईँलाई निन्द्रा लाग्दैन, तपाईँलाई थकाइ। म त्यही व्यक्ति हुँ, थुप्रै गवाईहरू छन्। चितवनमा हुँदाखेरि एउटा सेवकाईमा जाँदा पुरै एलर्जी भएर फोकै फोका, शरीरभरि फोका भयो। न्युजिल्यान्डको साथीहरू हुनुहुन्थ्यो, ए हिँड्न मेडिकल हिँड्न, कस्तो मूर्ख रहेछस् भन्दा तिमीहरू चुप लाग, भोलि सङ्गतिमा प्रार्थना आराधनामा परमेश्वरले मलाई निको चङ्गाइदिन चाहनुहुन्छ, के को मेडिकल जाने भनेर यो ढिट यो मूर्खसँग नसकिने रहेछ भन्ने न्युजिल्यान्डको पाहुनाहरू चाहिँ भोलिपल्ट गएर हामी जब सङ्गतिमा बस्यौँ, आराधना गर्दै गर्दाखेरि परमेश्वरले ठ्याक्कै चङ्गाइ गर्नुभयो। यत्रो यत्रो फोका भएको ऊ भएको त्यत्तिकै हरायो। अनि गवाई साथीहरू यो बाहुन विदेशीहरू छन्, यिनीहरूलाई नेपाली बोल्न आउँदैन। मैले बोलेर हिजो बेलुका आज बिहानसम्म मेरो शरीरमा यस्तो ऊ थियो, फोका थियो, एलर्जी थियो, अहिले हेर एउटै दाग एउटै पनि थिएन हेर्नुहोस्। अनि त्यही बेला जब मैले परमेश्वरले चङ्गाइदिनु भयो भनेर मैले चङ्गाइको घोषणा गरेँ, अनि 4-5 जना नयाँ मान्छेहरू आउनु भएको रहेछ, हामी प्रभुलाई ग्रहण गर्छौँ भनेर त्यही सङ्गतिमा मैले गवाई बाँडेपछि घुँडा टेकेर प्रभुलाई स्वीकार गर्नुभयो। परमेश्वरले अचम्म हामीले नपत्याउँदो तरिकाले परमेश्वरले हाम्रो जीवनबाट काम गरिराख्नु भएको छ। त्यसकारण हामी परमेश्वरको बोलावटलाई होइन, मान्छेले रूप, परमेश्वरले रूप हेरेर होइन, मानिसको हृदय हेरेर परमेश्वरले काम गर्नुहुन्छ। त्यसकारण हामी प्रकाशको पुस्तक 11 अध्यायको 5 पदलाई पनि हामी हेरौँ। हामीलाई ढिलो हुँदैन, यति बसी ढुक्कै भयो होइन। अनि त्यसकारण यो शक्ति, परमेश्वरको शक्तिलाई हामीले थाहा गरेर हामीले काम गर्न सक्यौँ भने प्रकाशको पुस्तक 11 अध्यायको 5 पद यहाँहरूले पनि हेर्नुहोस्, म पनि यहाँहरूको सँगसँगै यसलाई हेर्नेछु। यहाँ यसरी लेखिएको छ कि अब कुनै मानिसले तिनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने तिनीहरूकै मुखबाट निस्केको आगोले तिनका शत्रुहरूलाई नाश पार्नेछ। अब कुनै मानिसले तिनीहरूलाई नोक्सानी गर्ने इच्छा गर्यो भने त्यही किसिमले तिनीहरू मारिनेछन्। आमेन। शक्ति तपाईँ र मलाई त परमेश्वरले पुरै हात हतियार होइन, एउटा लडाइँमा जाने सिपाही चाहिँ गोली गट्टा सहित तयारी भएर तालिम सहित होइन पूर्ण तयारीमा जान्छ नि त। यदि परमेश्वरको राज्यमा म एउटा असल व्यक्ति, परमेश्वरको नजरमा निगाह पाएको व्यक्ति म बनेर खडा हुन्छु, म आशिषित हुन्छु, मेरो जीवनद्वारा अरू धेरै मानिसहरूले परमेश्वरमा उद्धार र मुक्ति पाउनेछन् भनेर हामी त्यो इच्छा राख्दछौँ भने पहिला एक नम्बरमा अरूलाई हेर्ने होइन, हामीले आफैलाई हेरेर सुधार आफैबाट, मैले अघि नै बोलेको छु, हाम्रो जीवनमा भएका पापका पोकाहरूलाई टकटक्याएर फालेर त्यागेर अनि परमेश्वरको वेदीको अगाडि खडा हुनु आवश्यक छ। दोष हामीले हेऱ्यौँ, आदमले हब्बालाई, हब्बाले अर्कैलाई, होइन? अनि अहिले पनि दिदीबहिनीहरूलाई एउटा होइन पाप त स्त्रीले गरेको हो भनेर दोष लगाइन्छ नि, होइन? होइन, आदम त त्यो एउटा पुरुष थियो नि त, बलवान थियो। हब्बाले ल्याएर खाना दिँदै गयो, मुखमै कोचाउन ल्याएछ भने म खान तै खाएर मर भन्न पनि त सक्थ्यो होला नि त। आदमले किन त्यो भनेन भन्ने मेरो कुरा चाहिँ हो। अब आदम हब्बा भन्दा त आदम पक्कै पनि बलियो थियो, होइन? उसले ल उसलाई घचाउनु धक्काउनु तै खाएर मर भन्न पनि चाहेन छ भनेदेखि हब्बाले खुवाउन ल्याउँदाखेरि ऊ भाग्न त सक्थ्यो नि त। परमेश्वरले नखा भन्नुभएको छ, म खान्न भनेर ऊ भागेको भए पनि हुन्थ्यो। त्यसकारण म चाहिँ यो आदमले हब्बालाई दोष लागेको कुरामा पाप गर्नमा जसरी हननिया र सफिरा त्यो पैसा लुका छुट्याएर राखेर प्रेरितहरूलाई झुट बोल्न राजी भएका थिए, ठिक त्यही किसिमको प्रकृति हब्बा र आदमको जीवनमा देखिँदछ। हेर्नुहोस्, परमेश्वरले नखा भन्नुभएको छ, म चाहिँ खान्न, तँ खाने भए तै खा, जेसुकै गर भनेर आदमले हब्बालाई घचार्दिन पनि सक्थ्यो, अर्थात् त्यो न ऊ भाग्न पनि ऊ चाहे, उसले ओहो मेरो प्रिय, मेरो मुटुको टुक्रा डार्लिङ भनेर कपलक्क खाने, अनि दोष चाहिँ परमेश्वरले तैँले के गरिस् भन्दा अनि तपाईँले जुन स्त्री मसँग रहन भनी दिनुभयो त्यसैले मलाई ल्याएर दिई अनि मैले खाएँ भनेर दोष हब्बालाई थोपर्यो। यो कुरा मलाई स्वीकार्य छैन। त्यसकारण हामी यो दोष लगाउने प्रवृत्तिबाट के गरौँ, अलग बसौँ, होइन? यी कुराहरूमा हामी सचेत बन्यौँ भने परमेश्वरले दिएका शक्तिशाली सामर्थ्य वचनहरूलाई हामीले हतियारको रूपमा हामीले प्रयोग गर्न जान्यौँ भने तपाईँलाई म ग्यारेन्टी गर्छु, तपाईँ र मैले खान पिउन जान्यौँ भने, परमेश्वरको वचनलाई आदर गर्न जान्यौँ भने तपाईँ र मलाई रोग व्याधि लाग्दैन, होइन? भनेपछि परमेश्वरमा केही पनि असम्भव छैन भन्ने कुरा मैले मेरो जीवनमा थुप्रै अनुभव गरेको छु, मसँग प्रमाणहरू छ, ती गवाईहरू पनि छन्। त्यसकारण म यहाँहरूलाई यही कुरा उत्साह दिन चाहन्छु, आग्रह गर्छु, हामी फेरि एकचोटि विश्वासी नहुँदाको जीवन कस्तो थियो, विश्वासी भइसकेपछि राम्रो विश्वासी हुँदाको हाम्रो जीवन कस्तो थियो, अनि विश्वासी हुँदै गर्दाखेरि लापरवाहीको जीवन जिएको विश्वासी हुँदाको अनुभव मैले सबै अनुभव गरेको छु। हेर्नुहोस्, म नास्तिक हुँदाखेरिको जीवन मलाई राम्रो थाहा छ, आत्मिक रूपमा परमेश्वरसँग दिनदिनै बातचित गर्दाखेरिको जीवनको अनुभव मलाई थाहा छ, अनि लापरवाहीको जीवनको अनुभव मलाई राम्रोसँग थाहा छ। त्यसकारण हामी सोच मूल्याङ्कन गरौँ, के लाउँ, हामी कहाँनिर चुकेका छौँ, होइन? टिचरहरूसँग जहिले पनि सिक्ने हृदय हुनु आवश्यक छ। We need to keep ourselves update, otherwise we will be expired very soon. हो, टिचरहरू हरेक विषयवस्तुसँग अहिलेको परिस्थितिसँग अपडेट हुनु आवश्यक छ। त्यसकारण हामीले चाहिँ मूल्याङ्कन के लाउन तुलना गरेर हेरौँ, विश्वासी नहुँदा कस्तो थिएँ, विश्वासी भएर राम्रो विश्वासी भएर जिउँदा कस्तो थिएँ, लापरवाहीको विश्वासी भएर जिउँदा कस्तो भएको छु, अब म के गर्नुपर्छ, अरूलाई सोध्नै पर्दैन। त्यसकारण हामीले यी कुरालाई हेरौँ। परमेश्वरको वचन हतियार तरबार हो। म यहाँहरूलाई अझै इजकियलको पुस्तकमा म डोर्याउन चाहन्छु। हामी सबैले पढौँ न एकचोटि, जम्मैले बाइबल ल त बाइबल हातमा हुने जतिले सबैले पढौँ। इजकियल 18 को 30, 31, 32 पद हामी पढ्नेछौँ, सँगसँगै एकचोटि पढौँ।
यसकारण हे इजरायलका घराना, म तिमीहरूको
यसकारण हे इजरायल, म तिमीहरूको न्याय त्यसको चाल अनुसार गर्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ।
परमप्रभु परमेश्वर भन्नुहुन्छ, पश्चाताप गर, आफ्ना सबै अपराधदेखि फर्क, तब तिमीहरूको अधर्म पतनको कारण हुनेछ।
पश्चाताप गर र आफ्नो सबै अधर्महरूदेखि फर्क, नत्र त अधर्म तिमीहरूको नाशको कारण हुनेछ। मेरो विरुद्धमा गरेका तिमीहरूका सबै अपराधहरू त्याग र नयाँ मन र नयाँ आत्मा ल्याऊ।
तिमीहरूले सबै अपराधहरू त्याग, नयाँ हृदय र नयाँ आत्मा ल्याऊ। तिमीहरू किन मर्छौ हे इजरायलका घराना?
हे इजरायल, तिमीहरू किन मर्छौ?
किनभने कसैको मृत्युमा म प्रसन्न हुन्न, परमप्रभु परमेश्वर भन्नुहुन्छ, पश्चाताप गर बाँच।
किनभने कसैको मृत्युमा म प्रसन्न हुन्न, यसै कारण फर्क र बाँच, परमप्रभु परमेश्वर भन्नुहुन्छ।
आमेन।
आमेन। हेर्नुहोस् त, यति ठुलो, यति शक्तिशाली वचन परमेश्वरले तपाईँ र मेरो निम्ति यहाँ दिनुभएको छ। मैले फेरि दोहोऱ्याएँ, यसकारण हे इस्राएल, म तिमीहरू हरेकको न्याय त्यसको चाल अनुसार गर्नेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, पश्चाताप गर र आफ्नो सबै अधर्महरूदेखि फर्क, नत्र त अधर्म तिमीहरूको नाशको कारण हुनेछ। मेरो विरुद्धमा गरेका तिमीहरूका सबै अपराधहरू त्याग र नयाँ मन र नयाँ आत्मा ल्याऊ। आमेन। हामी जब ख्रिस्टमा आइसकेपछि हामी नयाँ जीवन भन्छौँ। त्यसकारण हामीले हिजोको दिन हुनसक्छ विश्वासी भइसकेपछि म त यो पनि भन्छु, हजुरहरूले पाप गर्नुभयो कि गर्नु भएन मलाई थाहा छैन, म त प्रशस्तै पाप गरेको मान्छे, उड्दै लड्दै हिलोमा पछारिँदै विश्वासीहरूको जीवन चाहिँ बडो यो त्यो किन भन्नुहुन्छ भने त्यो अब तपाईँ र म हिँड्दै गरेको बाटोले तपाईँ र मलाई कहाँ पुर्याउँदछ त, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यशायाह 35 अध्यायको 8-9 पदमा यसरी लेखिएको छ, तर त्यहाँ एउटा मूल बाटो हुनेछ औ त्यो चाहिँ पवित्र बाटो भनिनेछ। आमेन।
आमेन।
तपाईँ र म हिँडेको बाटो, परमेश्वरले तपाईँ र मलाई दिनुभएको बाटो, यो चाहिँ मूल बाटो हो र यो चाहिँ पवित्र बाटो हो। आमेन। हेर्नुहोस् है, पवित्र बाटो भनिनेछ। कोही अशुद्ध जन त्यसबाट भएर जान पाउने छैनन्, तर त्यहाँ तिनीहरूसँग हुनुहुने बाटो हिँड्नेहरू मूर्ख भए तापनि भुलमा पर्ने छैनन्। आमेन।
आमेन।
तपाईँ र मलाई कसैले मूर्ख भन्ला, यो अर्काको धर्म मान्ने, विदेशी धर्म मान्ने, गाई खाने धर्म, कोही कुकुर खाने धर्म भन्ला, केही छैन। तर तपाईँ र म हिँडेको बाटो यो गलत बाटो होइन, यो पवित्रताको बाटो, यो धार्मिकताको बाटो, यो सत्यताको बाटो, यो परमेश्वरले तपाईँ र मलाई दिनुभएको मूल बाटो हो। आमेन।
आमेन।
अनि त्यो मूर्ख भने तापनि तिनीहरू के छ, भुलमा पर्ने छैनन्। आमेन। यो वचनले त मलाई यस्तो बलियो बनाउँछ। हेर्नुहोस्, त्यहाँ कुनै सिंह हुने छैन, न त त्यहाँ कुनै हिंस्रक पशु त्यहाँ जानेछ, ती त्यहाँ पाइने छैनन्, तर उद्धार पाएकाहरू त्यहाँ हिँड्नेछन्। आमेन।
आमेन।
जो चाहिँ परमेश्वरको उद्धार र मुक्तिमा आएका छन् ती मान्छे मात्र हिँड्ने बाटो हो, त्यो चाहिँ पवित्र बाटो हो, त्यो चाहिँ एउटा राजमार्ग हो भनेर हामीलाई यो वचनले स्पष्टसँग देखाउँदछ, बुझाउँदछ। म यही भन्छु, हेर्नुहोस्, म धनी पनि छैन, म धनी छँदै छैन। वचनले मेरो त प्रार्थना के थियो भने हितोपदेशमा भनेको छ नि, प्रभु मलाई धेरै पनि नदिनुहोस्, मलाई थोरै पनि नदिनुहोस्, मलाई दिन दिनको भोजन दिनुहोस् भनेर धेरैपल्ट प्रार्थना गरेँ। आजको दिनसम्म परमेश्वरले त्यही पुरा गरिदिइराख्नु भएको छ। अनि मैले मेरो प्रार्थना अब परिवर्तन गरेको छु। किन भन्दा अरूलाई टिठाउन, माया गर्न त आफूसँग चाहिने रहेछ नि त। भोको मान्छेलाई खाना दिन्छु भने त 1 किलो चामल किन्ने क्षमता त हुनु पर्यो। अनि मैले मेरो प्रार्थना परिवर्तन गरेको छु, प्रभु मलाई प्रशस्त दिनुहोस् ताकि म अरूलाई पनि दिन सकूँ, मद्दत गर्न सकूँ। मेरो दिनदिनको भोजन कहिल्यै पनि टुटेको छैन। मलाई चिन्ता फिक्री होइन त्यो लिनु परेको छैन। मैले 1 रुपियाँ नकमाउँदा नि म शानले खुसी साथ म बाँचेको मान्छे। हेर्नुहोस्, त्यसकारण अहिले चाहिँ मेरो प्रार्थना के हुन्छ, प्रभु मलाई प्रशस्त, मलाई कुबुद्धि चाहिँ नदिनुहोस्, तर प्रशस्त आशिष दिनुहोस् ताकि म अरूलाई मद्दत गर्न सकूँ। हिजो बेलुका हामी एउटा परिवार भेट्न गयौँ। दाइ, यो हजुरलाई पनि मेरो एउटा आग्रह छ, कहीँबाट मद्दत गर्न सकिन्छ भने। बाउ जाँड खाएर त्यहीँ भुइँमै लडेको रहेछ, चिसो भुइँमा है। एउटा जेठो छोरी रहेछ, त्यो एउटा ठुलो छोरी पनि त्यो पुरै बोल्न पनि नसक्ने, हिँड्न पनि नसक्ने अवस्थाको बच्चा रहेछ। चार पाँचजना बच्चा, पाँचजना बच्चा हेर्नुहोस् फेरि छोरी राम्रै, अनि अर्को एउटा मेरो विचारमा थर्ड चाइल्ड होला, थर्ड अथवा फोर्थ चाइल्ड हो त्यो।
फोर्थ चाइल्ड पनि छोरा बोल्न नसक्ने हो, त्योमा त्यो अझै सानो छोरा पनि रहेछ। अनि त्यो परिवारको पीडा, यस्तो पीडा लागिराखेको छ। मैले सोच्दैछु त्यो अब फरक क्षमता भएको नानीहरूलाई कहीँ सङ्घ संस्थामा लगेर छ नि त यो अपाङ्गहरू हेर्ने त्यस्तो ठाउँ, दाइ कतै त्यो सूत्रहरू छ भने, अनि मैले जो भाइले मलाई त्यहाँ लिएर जानुभयो उनीहरूको लागि परिवारमा प्रार्थना गऱ्यौँ। अनि त्यो चाहिँ मनमा आइराखेको छ। भनेपछि परमेश्वरले मलाई एउटा बुबाको हृदय, एउटा पिताको हृदय दिनुभएको छ। म सबैको निम्ति प्रार्थना गर्छु। अब म पनि हेर्ने, प्रभु मेरो खाना दिनदिनको खाना तपाईँले जुटाइदिनुहोस् भन्ने। पहिला मैले आशिष व्यवस्था गरेँ। अब हजुरहरूले 1 रुपियाँ दियो भने नि म नाइ भन्दिनँ, तर प्रेमपूर्वक, घृणाले होइन। म त बरु आधा पेट खाने, भोकै बस्ने, पानी मात्रै खाने, शिर झुकाएर लाचारी भएर नखाने, त्यो स्वाभिमानको छोरा हो म। त्यसकारण जब परमेश्वरको बाटोमा परमेश्वरको वचनले मेरो हृदय छोयो नि, मलाई डर लाग्दैन, चिन्ता फेरि जोसुकैले जेसुकै भनोस्, जोसुकै जहाँसुकै जाओस्, जोसुकैले मलाई छोडोस्, मलाई मतलब छैन। तर परमेश्वरले मलाई केही चिज दिनुभएको छ, परमेश्वर मसँग बोल्नु भएको छ, परमेश्वरले मेरो जिम्मेवारी छुट्याइदिनु भएको छ। त्यो जिम्मेवारी चाहिँ म लड्दै पढ्दै उठ्दै भोलि तपाईँहरूको नजरमा लायकको व्यक्ति नदेखिन सक्छु, नो प्रब्लम, तर परमेश्वरको काम चाहिँ गर्न म छोड्दिनँ भन्ने मेरो एउटा अठोट छ। म यहाँहरूसँगै प्रार्थना गर्न चाहन्छु, यहाँहरूसँग हातेमालो गर्न चाहन्छु। यो मण्डली जल्दो बल्दो, एउटा बल्दो आगोको होइन, परमेश्वरको वचनले भन्छ तिमीहरूको मुखबाट त्यो शक्तिशाली आगो ओकल्नेछु। यो कुरामा आजको दिन मैले अघि पनि भने एउटा टर्निङ पोइन्टको रूपमा हाम्रो जीवनमा एउटा मोड बदलाव आउने दिनको रूपमा आशिषमा परिणत होस्, म यही नै प्रार्थना गर्छु। अनि वचनले भन्छ म कसैको मृत्युमा प्रसन्न हुन्न, तिमीहरू फर्क, पश्चाताप गर र फर्केर आऊ। होइन, अरू ठाउँमा हेऱ्यो भने त म यदि तँ फर्किस् भने, तैँले पश्चाताप गरिस् भने, तैँले व्यर्थका कुरा बोलिनस् भने तँलाई मेरो मुख पात्र बनाउनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। म हजुरहरूलाई पनि आग्रह गर्छु, परमेश्वरले वचनमा थुप्रै प्रतिज्ञा दिनुभएको छ, त्यो प्रतिज्ञाको वचन लेखेर छुट्टै पुस्तकै बना हो, कम्प्युटरमा टाइप गरेर भोलि प्रिन्ट गरौँला, अरूलाई पनि बाँडौँला। कहाँ कहाँ कुन कुन पुस्तकमा के के प्रतिज्ञा गर्नुभएको छ त्यो बरु टिपौँ र त्यो दाबी गरौँ। प्रभु मलाई लामो आयु, मेरो प्रार्थना है, अब परमेश्वरलाई मन्जुर होस् भन्ने मेरो इच्छा छ। म 80 वर्षसम्म अहिले जति फुर्ती गरेर हिँड्छु नि, 80-90 वर्षसम्म यत्तिकै फुर्ती गरेर काम गर्न परमेश्वरले मलाई मौका दिनुहोस् भनेर प्रार्थना गरेको छु। परमेश्वरको बोलावट पाएर पनि मैले व्यवस्था गरेँ, अर्काले दिएको हात थापेर खान्न भनेर मैले सेवकाईको काम छोडेको मान्छे हो कि म त्यही भएर म एउटा मास्टर भएर चित्त बुझाएर मैले दुःखको सुक्खा रोटी खाएर बस्न मन पराउने मान्छे। तर मैले अहिले के महसुस गरेँ भने मैले परमेश्वरको नजरमा मैले गलत गरेँ भन्ने म रियलाइज गर्छु। हजुर अघि पनि भने, हजुरहरूले प्रेमपूर्वक मलाई 1 रुपियाँ दिनुहुन्छ भने पनि आशिषको रूपमा, भेटीको रूपमा नो प्रब्लम। 1 रुपियाँ दिनुहोस् कि 100 रुपियाँ दिनुहोस् कि 1000 दिनुहोस् कि लाखै दिनुहुन्छ भने नाइ भने करोड दिए अझ धन धन झन् प्रार्थनामा अझै आगो हाल्छु। आशिष आशिष रहेछ होइन। हामीले विधवाको भेटीलाई हेरौँ हो, हजुर हामी सबैलाई थाहा छ त्यो कुराहरू। परमेश्वरले के भन्नुभयो? यो विधवाले जे दिए उसँग सारा जे थियो त्यो सबै सुम्पिदियो। अरूले आफूसँग प्रशस्तता भएकोबाट छुट्याएर अड्कलेर दिए, तर एउटा विधवाले, गरिब विधवाले आफूसँग जे थियो त्यो सबै सुम्पिदियो। त्यो भएर हाम्रो हृदय परमेश्वरमा सुम्पने काममा हामी लागि परौँ। अनि त्यसपछि हामी चाहिँ एक अर्कालाई जोड्ने यो जिपरको काम हो। मान्छे कुरा काट्ने, हामी कति कुरोटे छौँ होइन त, कुरा काट्दिनँ भन्दा भन्दै पनि हामीले कुरा काटिराखेका हुन्छौँ। त्यसकारण यो स्वभावलाई पनि हामी मिनिमाइज गर्दै, हामी यो मण्डलीको हजुरहरू सबैजना पास्टर एउटा मान्छे होइन।
हामीले गलत त्यही गरेको कारणले हामी मण्डलीहरू कमजोर भएका छौँ। हरेक तपाईँ परमेश्वरको राज्यको एउटा सेवक, एउटा पास्टर, हरेक व्यक्ति हो। हामीले हरेकले सिलाउने होइन, के होइन, हाम्रो काम चाहिँ टाल्ने काम, जोड्ने काम हामी नथाल्ने, मेलमिलापमा डोर्याउने होइन। हाम्रो त्यो कुनै व्यक्तिलाई हेरे यस्तो रहेछ कि यो आशिषको रहस्यको कुरा के रहेछ भने हामीले राम्रो देखेर त्यसलाई प्रार्थना गर्दै आशिषको कुरा बोल्दै घोषणा गर्दै गएपछि त्यो आशिषमा परिणत हुने रहेछ। जब हामीले त्यसलाई नेगेटिभ हेर्दै जान्छौँ नि त्यो टाढिँदै जान्छ, झन् खराब बन्दै जान्छ। त्यो प्रचारकले के भनेका छन् त भन्दा, तिमी बस्ने कुर्सीलाई पनि प्रार्थना गरेर बस, तिमीले गर्ने कामको लागि पनि प्रार्थना गर, तिमीले आफूले आफैलाई आफ्नो शिरमा हात राखेर आफूले आफैलाई प्रार्थना गर, आशिषको घोषणा गर भनेको छ। तपाईँसँग यसको मुख पनि हेर्न नपरोस् भनेर तर्केर हिँड्ने मान्छेको निम्ति प्रार्थना गर्नुहोस्। अब दोस्रो कुरामा जोडेँ मैले अघि नै, तपाईँले सबैभन्दा बढी प्रेम गर्ने मान्छेको निम्ति प्रार्थना गर्नुहोस् भनेको छु नि। अब त्यो एउटा जिम्मेवारी। अहिले के भन्छु भने तपाईँलाई जसले सबैभन्दा बढी घृणा गर्छ नि त्यसको निम्ति पनि प्रार्थना गर्नु। त्यो मान्छे पनि, तपाईँ र मलाई घृणा गर्ने मान्छे पनि मण्डलीमा आएर मेरै छेउमा बसेर प्रभुलाई आराधना गरेको हेर्न पाऊँ प्रभु भनेर प्रार्थना गर्नु। प्रेम गर्नेलाई पनि गरौँ, तपाईँ र मलाई घृणा गर्नेको निम्ति पनि हामी प्रार्थना गरौँ। अनि परमेश्वरले त्यहाँबाट आशिषको काम सुरुवात गर्नुहुन्छ। यो मैले मेरो आफ्नो जीवनमा पनि थुप्रै मैले अनुभव गरेको छु। म फेरि यहाँहरूलाई त्यही इजकियलकै पुस्तकमा म फेरि त्यहाँ केन्द्रित गराउन चाहन्छु। 31 पदले भन्छ, मेरो विरुद्धमा गरेका तिमीहरूका सबै अपराधहरू त्याग। त्यो इजकियल हामीले 18 को 30, 31, 32 तिनवटा पद हेर्दैछौँ नि हामीले, होइन? अनि यो चाहिँ 31 पदले के माथि चाहिँ पश्चाताप गर, आफ्नो अधर्मदेखि फर्क, तिमीहरू अधर्मकै नाश हुनेछौ भनेर भनेको कारणले 31 पदले के भन्छ, मेरो विरुद्धमा गरेका तिमीहरूका सबै अपराध त्याग र नयाँ मन र नयाँ आत्मा ल्याऊ। आमेन। हामी आजको दिनबाट अझै नयाँ हुनुपर्ने काम छ भने हामी त्यसलाई नयाँ हृदय, नयाँ मन र नयाँ आत्माले हामी भरिएर हामी अगाडि बढ्ने बाटोमा हामी लागौँ। अनि तल अन्तिम पदमा भन्छ, के भन्छ, तिमीहरू हे इस्राएल तिमीहरू किन मर्छौ, किनभने कसैको मृत्युमा म प्रसन्न हुन्न। आमेन। परमेश्वर के चाहनुहुन्छ? हामीलाई मेलमिलापमा, प्रेममा, शक्तिमा, सत्यतामा, हो, एउटा धार्मिकताको वस्त्र ओढ भनेर भन्छ, पहिर भनेर। त्यसकारण हामी चाहिँ जस्तै हामीले पावलको जीवनलाई हेऱ्यौँ भने, हो, दाउदको जीवनलाई हामीले हेऱ्यौँ भने, अनि कैयौँ योद्धाहरू पहिला परमेश्वरको विरुद्धमा लागेका मान्छेहरूको पनि हृदय परिवर्तन गरेर परमेश्वरले शक्तिशाली व्यक्ति बनाएर चलाउनु भएको छ। के हाम्रो त्यही परमेश्वर होइन र? त्यही परमेश्वरले तपाईँ र मलाई पनि शक्तिशाली व्यक्तिको रूपमा चलाउन सक्नुहुन्छ, चाहनुहुन्छ। अब समय आइसकेको छ। आमेन। हामीले सचेत भएर त्यो कारण फर्क, होइन, पश्चाताप गर, फर्क, नयाँ मन र नयाँ आत्मा ल्याऊ, किनकि म कसैको मृत्युमा प्रसन्न हुन्न भनेर परमेश्वरले तपाईँ र मलाई आज यो बाटोमा डोर्याइराख्नु भएको छ। पहिलो यूहन्ना 5 अध्यायको हामी 1 देखि 4 पदसम्मलाई पनि हामी हेर्नेछौँ। पहिला चाहिँ हामी आफूले टेकेको पाइला चाहिँ ठिक हुनुपर्छ। तपाईँमा त्यो हृदयमा त्यो जोस, जाँगर, त्यो जागृति आओस्, म पनि त्यो चाहन्छु। हामी पहिलो यूहन्ना 5 अध्यायको 1 देखि 4 पद पनि हामी हेरौँ। यहाँ चाहिँ परमेश्वरले तपाईँ र मलाई एउटा निराशको जीवन होइन, हारको जीवन होइन, एउटा विजय जीवन दिएको कुरा हामी यहाँबाट पाउँदछौँ। येशूलाई ख्रीष्ट हो भनी विश्वास गर्ने हरेक परमेश्वरको बालक हो। बाबुसँग प्रेम गर्ने हरेकले छोरालाई पनि प्रेम गर्छ। अब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँको आज्ञा पालन गर्छौँ, तब यसैबाट हामी थाहा पाउँछौँ कि हामीले परमेश्वरका सन्तानलाई पनि प्रेम गर्छौँ, किनभने हामीले उहाँको आज्ञा पालन गर्नु नै परमेश्वरप्रति प्रेम हो र उहाँका आज्ञाहरू कडा छैनन्, किनकि परमप्रभु परमेश्वरबाट उत्पन्न भएकोले संसारलाई विजय गर्छ र संसारमाथि विजय हुने विजय चाहिँ हाम्रो विश्वास हो।
आमेन।
येशू नै परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्ने बाहेक संसारमाथि विजयी हुने अरू को छ र? आमेन।
आमेन।
त्यसकारण तपाईँ र म चाहिँ परमेश्वरलाई हाम्रो एउटा स्वर्गीय बुबा हैन, हाम्रो सृष्टिकर्ता, हाम्रो जीवित परमेश्वर भनेर हामी विश्वास गर्छौँ भने तपाईँ र म पनि एक आपसमा हामीले प्रेम गर्छौँ। हामी प्रेममा जोडिनु पर्दछ। हाम्रो प्रार्थना एउटै, मसँग जुन स्पिरिट छ तपाईँसँग पनि त्यही स्पिरिट हुनु आवश्यक छ। त्यो काम केले गर्छ? जिपर एउटा हाम्रो कपडालाई जोड्ने जिपरले जसरी हामीलाई जोड्दछ त्यसरी नै हामी एक आपसमा जोडी भोलि जहाँ भए पनि तपाईँ पनि त भोलि यो मण्डलीमा नहुन सक्नुहुन्छ, जसले परमेश्वरको महिमाको निम्ति काम गर्न चाहन्छ। त्यसकारण तपाईँ र मैले हामी घरमा बसेर काम गर्ने, जागिरमा जाने, हामी जहाँ जान्छौँ आत्मामा प्रार्थना गर्ने काममा मण्डलीका गुरुजनहरूको निम्ति प्रार्थना गर्नुहोस्। शैतानले खोज्छ तपाईँको भोलि म नरहन सक्छु, भोलि म आउँछु भने तपाईँ आउनुपर्छ भने हामीले हुन्छ भनेर सहमति जनाएका छौँ। तपाईँ र मेरो फेरि भेट कहिले नहुन पनि सक्छ र यो पनि हुन सक्छ अझै 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष तपाईँ र म फेरि देख्न पाउन पनि सक्छ। त्यसकारण तपाईँ र मेरो सुरक्षाको किल्लाको ढाल परमेश्वर हुनु आवश्यक छ। शैतानले तपाईँ र मलाई खोज्ने मौका नपाओस्। यो चाहिँ प्रार्थना, यो आफ्नो निम्ति, परिवारको निम्ति, विशेष गरिकन मण्डलीका गुरुजनहरूको निम्ति, सेवकहरू, अरू मण्डली आफ्नो मात्रै लागि होइन। त्यसकारण यो आत्मिकी लडाइँ लड्नु, आत्मिकी जीवन जिउनको निम्ति चाहिँ मैले अब यो अन्तिमको पिक्चर म यहाँहरूलाई देखाउँछु। यो पिक्चर त्यही हो जो लडेको छ, जो थल परेको छ, जो निराश भएको छ, त्यसको निम्ति हामी उत्साहको व्यक्ति बन्न सकौँ, उनीहरूको निम्ति हामी प्रार्थना गर्न सकौँ। हो, कोही उठ्न नसकेर घुँडा टेकेको छ भने त्यसलाई हात समाएर उठाउने हामी कोसिस गरौँ। बिगार्ने काममा, नेगेटिभ नकारात्मक काममा हामी लाग्दै नलागौँ, त्यसलाई क्षमा गरिदिउँ। मैले अघि दुईटा कुरा भनेको छु। तपाईँले सबैभन्दा असाध्यै प्रेम गरेको मान्छे जो मण्डलीमा आएको चाहनुहुन्छ उसको निम्ति प्रार्थना गर्नुहोस्। र तपाईँलाई घृणा गर्ने, जसले तपाईँको कुभलो चाहन्छ, तपाईँलाई देख्न पनि सक्दैन, त्यसको निम्ति पनि हामी प्रार्थना गरौँ। र मण्डलीमा एकअर्काको निम्ति पनि हामी प्रार्थना गरौँ। प्रार्थनामा जोडियौँ, जहाँ भए पनि, जहाँ रहे तापनि, संसारको अर्थात् नेपाल छोडेर अर्कै देशमा हामी बस्न पुगेछौँ भने पनि एउटा प्रार्थनाको साङ्लो होइन कायम रहोस्। आत्मामा हामी जोडिने कुरा, परमेश्वरको सत्यतामा हामी त एउटा विश्वव्यापी परिवारको सदस्य हौँ। परमेश्वर एउटै, तर आपसमा मतभेद प्रशस्त छ। यो कुरा हामीले मेटाउनुपर्छ। अब जवानहरूले यसको जिम्मेवारी लिनुपर्छ भन्ने कुरा मैले बोध गरेको छु र मेरो यही प्रार्थना छ। र अब अन्त्यमा अझै एउटा पद हामी हेरौँ, लुका 2 अध्यायको 14 पद पनि हामी पढ्नेछौँ। ल खोजेर यो पनि हामी सबैले पढौँ। यहाँ यसै ल 14 पद पढौँ है हामी सँगसँगै। परमधाममा परमेश्वरलाई महिमा र पृथ्वीमा उहाँ प्रसन्न हुनुभएका मानिसहरूलाई शान्ति। आमेन। यति ठुला ठुला पास्टरहरूले उफ्री उफ्री यो वचन क्रिसमसको बेलाको प्रचार गर्नुहुन्छ, तर मैले बुझेको, मैले दर्शन प्रकाश पाएको कुरा फरक छ। यो वचन प्रचार गर्नु त जुन बेला सिजन बेसिजनमा जहिले पनि प्रचार गर्न मिल्छ, तर हेर्नुहोस् त यहाँ गहिरो कुरा, हामी हाम्रो शान्तिको परमेश्वर भन्छौँ, प्रभु मलाई शान्ति दिनुहोस्, प्रभु मलाई निको पार्नुहोस्, प्रभु मलाई यो दिनुहोस्, प्रभु मलाई त्यो दिनुहोस्। हामी नोकरलाई जस्तो प्रभुलाई काम मात्रै थोपरिराखेका हुन्छौँ, उहाँको कुरा सुन्दैनौँ। हो, फरक यहाँनिर छ। हामी परमेश्वरलाई गुनासो मात्रै गर्छौँ, तर परमेश्वर तपाईँ र मलाई के भन्न चाहनुहुन्छ, के बोल्दै हुनुहुन्छ, हामी खोजी गर्दैनौँ। म यसलाई फेरि पढ्छु, ध्यान गम्भीर प्रकारले हामी यो वचनलाई हेरौँ। हेर्नुहोस् त, परमधाममा परमेश्वरलाई महिमा र पृथ्वीमा उहाँ प्रसन्न हुनुभएका मानिसहरूलाई शान्ति। शान्ति कसलाई? परमेश्वर प्रसन्न, जो मान्छेसँग परमेश्वर खुसी हुनुभएको छ, शान्ति ती मानिसहरूले पाउँदछ। सबैलाई होइन। यदि तपाईँ र मेरो जीवन, तपाईँ र मसँग परमेश्वर खुसी हुनुहुन्न भने तपाईँ र मैले शान्ति पाउँदैनौँ। त्यसकारण पहिलो कर्तव्य, मैले एउटा ठुलो अब नेपालको वरिष्ठ अगुवाजनहरूको बिचमा म सानो केटा मूर्ख भए पनि कहिलेकाहीँ परमेश्वरले वरिष्ठ मान्छेहरूसँग बसेर सिक्ने, प्रार्थना गर्ने मौका पनि परमेश्वरले दिनुभयो। अनि कुरा आउँदा मेरो बोल्ने पालो आयो, अनि परमेश्वरले मलाई एउटा बुद्धि दिनुभयो। अनि मैले के भने भन्नुहुन्छ भने, अब यो सानो मुखको ठुलो कुरा भने जस्तो हुन्छ, मलाई माफ गर्नुहोस् र मैले एउटा कुरा मात्रै म भन्न चाहन्छु। एउटा ऐना, लुकिङ ग्लास होइन, जहाँ भित्तामा ठुलो ऐना राख्छौँ नि, शिरदेखि बाउसम्म हेर्न मिल्ने, त्यो ऐना राखौँ र हामी त्यो ऐनाको हरेक, अब ऐना नहेर्ने मान्छे त हामी कोही पनि छैनौँ होला, भएन भने त अहिले त मोबाइल पनि यसो दिदीबहिनीहरूले यसो पनि मिलाइहाल्नुहुन्छ, हामी केटै भनाउँदाहरू पनि कस्तो भयो देखिया रहेछ भन्ने त्यो सोच आउँछ। अनि हामी के गर्छौँ भन्दा मेकअप मिलेको छैन भने मेकअप मिलाउँछौँ, कपाल मिलेको छैन भने कपाल मिलाउँछौँ, कपडा टाइसुट मिलेको छैन भने ऐना हेरेर टाइसुट मिलाउँछौँ, कतै मैला धैला लागेको रहेछ भने टकटक्याउँछौँ र हामी ऐनाको अगाडि उभिएर यत्तिको भए त म मान्छे बने नि, म ठिक छु नि भनेर हामी बाटो लाग्छौँ, होइन? अब ठिक त्यही प्रकारले परमेश्वरलाई त्यही ऐना मान्नु र त्यही जहाँ ऐनाको अगाडि उभिएको छ त्यही आँखा चिम्म गरेर परमेश्वर प्रभु, यो ऐनाको अगाडि म अब ठिक भएँ, राम्रो भएँ, मैले टाकटुक मिलाउने काम गरेँ, तपाईँ परमेश्वरको अगाडि म कस्तो छु मलाई देखाइदिनुहोस्, मसँग बोल्नुहोस्, ममा लागेका दागहरू केलाइदिनुहोस्। प्रभु, यी मानिसहरूको अगाडि पनि म राम्रो देखिएको छु, ऐनाको अगाडि पनि म आफै राम्रो देखिएको छु, अब तपाईँ जीवित परमेश्वर, मेरो सृष्टिकर्ता परमेश्वरको अगाडि म कस्तो देखिएको छु भनेर परमेश्वरसँग सोधौँ। यो विवाद गर्नु आवश्यक छैन भनेर मैले बोलिसकेपछि सबैको त्यो आवाजको भोल्युम चाहिँ अलि मुस्किलले सुन्न सक्नुमा मात्रै छ। फेरि हेर्नुहोस्, बाइबलमा हामीले पाउँछौँ नि, एउटा स्त्री जो वेश्यावृत्तिमा गऱ्यो भनेर जमातले चाहिँ पक्रेर ल्यायो, यसलाई ढुङ्गाले हानेर मार्नुपर्छ भन्दाखेरि प्रभु येशू ख्रीष्टले के भन्नुभयो? जो चाहिँ पापै नगरेको व्यक्ति छ त्यसैले ढुङ्गाले हानेर मारोस् भनेपछि सबै मान्छे तर्केर गए। हो, मानिसको हामी सिद्ध निपुण कोही पनि छैनौँ, तर परमेश्वरले सुध्रेर उहाँको नजिक हुने अवसर पक्कै पनि दिनुहुन्छ। यो मेरो लागि, हजुरहरू हामी सबै हरेक एक एकको लागि एउटा मौका हो। हिजोको दिनमा अनि ठुला कुरा गर्न त सबैलाई आउँछ, हो, घमण्ड देखाउन पनि आउँछ, तर परमेश्वरको अगाडि आज हेर्नुहोस्, यो देश धेरै आशिषित बन्थ्यो, तर नेपालमा भएका हाम्रा गुरुजनहरूको लापरवाहीको कारण, स्वार्थको कारण, नीच प्रवृत्तिको कारण यो देश आशिषित हुनबाट वञ्चित भएको छ। अस्ति हामीले नजिकै नक्कीकोटमा भएको सबभन्दा ठुलो चर्च होला दाइ, नाम मैले लिइनँ, त्यो चर्च त्यो भित्र आजभन्दा 15-20 वर्ष अगाडि म त्यो चर्चभित्र पस्दा, कम्पाउन्डभित्र पस्दा छुट्टै हामीलाई गर्व लाग्थ्यो। आज त्यो अस्ति जब म त्यो मण्डलीको कम्पाउन्डभित्र पसेँ, मेरो हृदय दुखेर आएको छ। त्यो आशिष यत्तिकै मान्छे 24 घन्टा प्रार्थनाको निम्ति हैन, भजन गाउनको निम्ति, वचन सिक्नको निम्ति, अध्ययन गर्नको निम्ति आउनुपर्ने ठाउँ आशिषित फुलका गमलाहरू हैन, झकमक्क देख्नुपर्ने ठाउँ चाहिँ भूत बङ्गला जस्तो छ। यो सत्य कुरा हो। त्यहाँभित्र मलाई त मनमा यस्तो पनि आयो, पास्टर बुवा तपाईँले अहिलेसम्म गर्न सक्ने गर्नुभयो, यतिको सम्पत्ति जोड्नु भएको छ, हामीलाई जिम्मा दिनुहोस्, हामी मण्डली चलाउँछौँ भनौँ कि भन्ने आँट पनि आइराखेको छ। अनि पछि प्रसङ्गवश अरू एउटा मिटिङमा सुन्नमा आए, सुने, अनि त्यो पनि बिक्रीमा छ अरे। परमेश्वरको नाममा आँसु बगाएर उपवास सहित बसेर जम्मा गरेको रुपियाँ पैसा भेटी सङ्कलन गरेर परमेश्वरको महिमाको निम्ति जोडेको सम्पत्ति आज बिक्रीमा गइरहेको छ। यही हो श्रापको कारण। मलाई माफ गर्नु, म माफी चाहन्छु। हाम्रो धर्मगुरु यस्तो हुनुपर्छ भनेर मैले पनि जानेको छु, त्यसको यो क्वालिटीको हुनुपर्छ, तर त्यो अनुसारको जीवन मैले पनि जिउन जानिनँ, सकिनँ भन्ने कुरो पनि म स्वीकार गर्छु। श्रापको कारण। आज म चाहिँ यो मण्डली भवन देखेर प्रभुलाई धन्यवाद भन्छु, म दाईलाई धन्यवाद भन्छु, हजुरहरू जो बसेर प्रार्थना गर्नुभएको छ तपाईँहरू यो सधैँ नै परमेश्वरको निम्ति एउटा बल्दो आशिषको थलो बन्न सकोस्। पास्टरहरूको कारणले, व्यवहारको कारणले, बोलीको कारणले आज मण्डली छोडेर जाने धेरै दाजुभाइ दिदीबहिनीहरू छन्। स्वार्थको कारणले, रुपियाँ पैसाको कारण, त्यहाँ प्रेम छैन, त्यहाँ सत्यता छैन। त्यसकारण मेरो प्रार्थना यो खाली भएको मण्डली प्रेमले भरिन सकोस्, पवित्र आत्माको शक्तिले काम गर्ने थलो बन्न सकोस्। म चाहिँ खराब मान्छेहरूको सङ्गतमा पछि लाग्नुहोस् भनेर कहिल्यै पनि भन्दिनँ। यदि म खराब भएँ भने मलाई सुधार्ने कोसिस गर्नुहोस्, चेतावनी दिनुहोस्, भएन भने घोक्र्याएर निकालिदिनुहोस्, तपाईँ कहिल्यै पनि ननिस्कनुहोस्। मण्डलीलाई, परमेश्वरलाई प्रेम गर्नुहोस्। प्रेमको खाँचो छ, प्रार्थनाको खाँचो छ, शक्तिको खाँचो छ आज नेपालको मण्डलीहरूमा। त्यसकारण हामी एउटा मण्डलीहरू जागृत होइन, झक्की झक्का मण्डलीहरू। मेरो त सपना यस्तो छ, मेरो प्रार्थना छ, मण्डली चाहिँ भाटभटेनी जस्तो सुपर मार्केट जस्तो सुविधा सम्पन्न होइन, 20 30 40 50 100वटा गाडी पार्किङ गर्न मिल्ने ठाउँ होस्, एउटा सुविधा सम्पन्न हल होस् बसेर सङ्गति गर्नलाई। हामी त दुई चारजना उ गऱ्यो, मन फाट्छ, लुछाचुँडी हुन्छ, पुलपिट तानातान गरेको देखेको छु, भैँको कार्पेट तानातान गरेको देखेको छु, के भन्छ बाजा बजाउने भाँडा कुँडा तानातान गरेको यही आँखाले देखेको छु। मण्डली टुक्रिएका छन्, बेचिएका छन्, अंशबन्डामा गएको आँखाले स्वयं म भुक्तभोगी मान्छे। नेपालमा भएका मण्डलीहरू म औँलामा गन्दिन सक्छु। त्यो स्थिति किन आयो? रुपियाँ पैसाको लोभ लालच स्वार्थको, परमेश्वरको सेवा गरेको होइनन् ती व्यक्तिहरूले, पेटको सेवा, स्वार्थको सेवा, परमेश्वरको नाममा व्यापार गरेको कारणले यस्तो अवस्थामा पुगेको छ। मेरो आग्रह छ, प्रार्थना गरौँ हामी। तपाईँ एउटा प्रार्थनाको योद्धा बनिदिनुहोस्। एक एक गर्दै हामी के चाहन्छौँ? प्रार्थना। नेपालमा एउटा आत्मिकी जागृति, मण्डलीमा शुद्धिकरणको जागृति आओस् भनेर हामीले प्रार्थना गरिराखेका छौँ। म नै पास्टर हुनुपर्छ होइन, म गुरुबालाई पनि आग्रह गर्छु, तपाईँ पास्टरै हुनुपर्छ भन्ने छैन, एउटा जवान पास्टर जो आत्मामा भरिएको व्यक्ति खडा हुन सकोस्। त्यसकारण मण्डली एउटा आशिष शक्तिशाली मण्डली बन्न सकुन् भन्ने हृदयमा तृष्णा बोकेको एउटा व्यक्ति, एउटा केटो। यदि हजुरहरू सहमत हुनुहुन्छ भने मसँगै यही आत्माको निम्ति प्रार्थना गरौँ र परमेश्वरले अब अरूले जति हाम्रो अग्रजले दोष नलगाउँ, उहाँहरूले जति जान्नुभयो, जति गर्न सक्नुभयो त्यति गर्नुभयो, त्यहीँ छोडिदिनु। अब नयाँ पुस्ता एउटा जागृति भएर आओस् भनेर हामी प्रार्थना गरौँ। त्यसकारण हामी यो कुरामा हेर्नुहोस् त, शान्ति कसले पाउँदो रहेछ, आशिष कसले पाउँछ? अझ उपदेशकको पुस्तकमा हेऱ्यो भने त अझै जो मान्छेले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई ज्ञान, बुद्धि, धन, दौलत, शान्ति, आनन्द उसैलाई परमेश्वरले दिनुहुन्छ। परमेश्वरलाई खुसी नतुल्याउने मान्छेलाई, त्यो खुसी तुल्याउने मान्छेलाई खर्च जुटाउने काममा, परिश्रममा खटाइदिनुहुन्छ भनेको छ। पछि अनि मेरो पनि अब मेरो निम्ति सबै परमेश्वरले अरू मान्छेलाई खटाइदिनुहुन्छ भने म किन चिन्ता फिक्री मान्ने भने म परमेश्वरलाई खुसी पार्ने काम गर्छु, हैन? त्यसकारण हामी सबैले बाइबलै बोकेर, ट्र्याक्स नै बोकेर, झोलै बोकेर हिँड्नुपर्छ भन्ने होइन। हृदय ख्रिस्टको प्रेमले, सत्यताले, धार्मिकताले भरिएको हृदय भयो भने जागृति त्यहीँबाट सुरु भयो। तपाईँले कसैको निम्ति हृदयको अन्तर्विन्ती राख्नुभयो भने त्यो ठुलो सेवकाई हुँदछ। आमेन।
आमेन।
हामी यो प्रकारले मण्डलीमा लागौँ, प्रार्थनाको आगो बाल्न सुरु गरौँ। हिजोको दिनमा जे भयो भयो, जसले जे गल्ती गर्यो गर्यो, त्यसलाई फेरि नदोहोरियोस् र प्रार्थनाको आगो बालौँ र अन्धकारको शक्ति नष्ट होस् र ज्योति चाहिँ चम्किलो हुँदै प्रकट हुँदै अगाडि बढौँ।
आमेन।
त्यसको निम्ति हामी प्रार्थना गरौँ। अरू नजिकको साथीभाइलाई आऊ न यसो भेटघाट गरौँ, होइन? मण्डली चाहिँ भित्र यहाँ किन आउने भन्दा, म किन यहाँ आउने त भन्दा, म आउँदा म आशिषित भएको महसुस गर्नु पर्यो। आशिषित भएको महसुस त गर्न पाउनु पर्यो नि त। मण्डली हामी धेरै मान्छे भएर रमाइलो हुने होइन। हामी यति परिवारमा जो नयाँ मान्छे आउँछ उसलाई हजुरले हृदयदेखि प्रेम प्रकट गर्नु, स्वागत गरौँ, मिलापमा ल्याउँ। बढ्दै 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 परमेश्वरले जोड्दै जानुहुन्छ। आजको यस वचनबाट परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हामी प्रार्थना गरौँ। हालेलुया। परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, हामी यति जान्दछौँ तपाईँ बाहिरी आवरण हेरेर होइन, भित्री हृदय जाँच्ने र बुझ्ने परमेश्वर हुनुहुँदछ। हामी आज जो जति यस भवनमा बसेर तपाईँको नाउँमा जोडिएर हामी आराधनाको निम्ति खडा भयौँ, तपाईँ परमेश्वरले हामीलाई जाँच्नुहोस् प्रभु। हाम्रा घटी कमीहरूलाई शुद्ध गर्न प्रभु, हामीलाई हाम्रा कमी कमजोरीमा क्षमा गर्नुहोस्, छुटकारा दिनुहोस् र हामी नयाँ गरिकन तपाईँको राज्यमा, तपाईँको वेदीको अगाडि खडा भएर तपाईँलाई आराधना गर्न सकौँ प्रभु। त्यो दिन हामीलाई छिट्टै देख्ने अवसर दिनुहोस् प्रभु। धन्यवाद। सबै धन्यवाद, बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा माग्छौँ। आमेन। Thank you बहिनी। जय मसीह। धेरै।
धन्यवाद भाइलाई। हामी ताली बजाएर धन्यवाद दिनेछौँ। यो मेरो व्यक्तिगत सम्पत्ति होइन, परमेश्वरको हो र परमेश्वरको हो भने सबैको लागि चाहिँ स्वागत हुन्छ। जसले जो तिर्खाएर आउँछ, जो सङ्गतिको लागि हुन्छ, यो परमेश्वरको महिमाको लागि हो, मेरो सम्पत्ति होइन। म सधैँभरि भन्छु र यो कसैको सम्पत्ति पनि होइन र यो परमेश्वरको महिमाको निम्ति हामी प्रयोग गर्छौँ र जतिजना आउँछन्, जो आउँछन्, हामी स्वागत छ र यसरी नै हामी अझ यसलाई बृहत रूपमा सेवाकाईलाई अगाडि बढाउनेछौँ र परमेश्वरलाई महिमा दिनेछौँ। र यो मेरो प्रार्थना यही छ कि यस ठाउँ चाहिँ आउने दोस्रो प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्म मण्डली स्थिर रहनुपर्छ, होइन?
आमेन। आमेन। आमेन।